सर्वोच्च अदालतको 32औं प्रधान न्यायाधीशका रूपमा प्रकाशमान सिंह राउतले शपथ लिएको 2 महिना पूरा भएको छ। संसदीय सुनवाईका क्रममा राउतले अदालतभित्र रिक्त जनशक्ति तत्काल पूर्ति गर्ने बाचा गर्नुभएको थियो। तर जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतमा गरी अहिले 26 जना न्यायाधीशको दरबन्दी रिक्त छ। त्यसमध्ये सर्वोच्चमा 4, उच्च अदालतमा 18 र जिल्ला अदालतमा 4 जना न्यायाधीशको दरबन्दी रिक्त छ। उच्च अदालतमा 2 मुख्य न्यायाधीशको दरबन्दी पनि खाली छ। दरबन्दी अनुसार न्यायाधीश नहुँदा न्याय सम्पादनमा ढिलासुस्ती हुँदै आएको छ। हाल सर्वोच्च अदालतमा मात्रै 26,000 भन्दा धेरै मुद्दा छन्। ती मुद्दामध्ये 3,000 त 5 वर्ष नाघिएका छन्। 11,000 भन्दा धेरै मुद्दा 2 वर्ष पुगेका छन्। दैनिक औसतमा सर्वोच्चको पेशीमा 100 भन्दा धेरै मुद्दा तोकिने भए पनि 10-12 वटाको हाराहारीमा मात्रै फैसला वा मुद्दामा आदेश हुने गरेको छ। पछिल्लो समय न्याय परिषद नियमावली संशोधनको विषयलाई लिएर सर्वोच्च अदालत र नेपाल बार एसोसिएसन बीचको विवादले पनि न्यायाधीश नियुक्ति प्रक्रिया नै प्रभावित भएको छ। न्यायाधीश नियुक्तिमा किन हुन्छ राजनीतिक भागबन्डा? के दलहरूले 12 वर्षसम्मको लागि प्रधान न्यायाधीशको सेटिङ गरिसकेका हुन्? न्यायाधीश नियुक्तिमा बार र बेन्च बीच विवाद के हो? हाम्रा न्यायाधीश कति निष्पक्ष छन्? महँगो न्याय र अदालतमा बिचौलियाको रचगच कहिलेसम्म? के के छन् न्यायालयका विकृति? सरोकारको आजको अङ्कमा हामी यिनै विषयमा बहस गर्दैछौँ। स्टुडियोमा निम्त्याएका छौँ पूर्व कानुन मन्त्री एवं नेकपा एमालेका नेता शेरबहादुर तामाङ, नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे र वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ। नमस्कार, म विकास थपलिया। सरोकारको यो अङ्कमा हामी न्यायालय अर्थात् अदालतको विषयमा प्रवेश गरेर कुराकानी गर्दैछौँ। यहाँहरूलाई स्वागत छ। नमस्ते
नमस्कार।
अध्यक्षज्यू, म तपाईँबाट कुराकानीको थालनी गर्छु। कस्तो छ आजकल बेन्चसँगको सम्बन्ध?
हामी सम्झन्छौँ राम्रै छ। हामीले
तर समाचार राम्रो सुनिन्न, सधैँ विवाद भएको, झगडा भएको, धरना भएको समाचारहरू मात्रै आउँछ।
न्यायपालिकामा विसङ्गति छ, विकृति छ भन्ने कुरा यसभन्दा पूर्व नै विभिन्न प्रतिवेदनहरूले भने। हामी नेपाल बार एसोसिएसन भनेको चाहिँ यो एउटा सजग प्रहरी हो, न्यायिक प्रहरी भनिन्छ। त्यसको काम पनि नेपाल बार एसोसिएसनले गर्नुपर्छ। यो वाचडग हो। यसले चाहिँ जे बेठिक भएको छ त्यो बेठिक भन्नुपर्छ, जे ठिक छ त्यसलाई ठिक भन्नुपर्छ र अदालतलाई सहयोग पनि गर्नुपर्छ।
तर यसपटक पनि न्यायाधीश नियुक्ति जो सर्वोच्च अदालतमा अहिले 4 जना न्यायाधीश पद रिक्त रहेको छ, त्यो नियुक्ति प्रक्रियामा बार बाधक बन्यो भनेर आलोचना भइरहेको छ नि।
हामी त्यसको अर्को पाटो छ। त्यसको अर्को पाटो के छ भने बार बाधक बन्नुभन्दा पनि बारले एउटा जायज क्वेसन उठायो, नियमावली संशोधनको विषय उठायो। त्यो विषयमा न्यायिक नेतृत्वले त्यो विषय प्रपरली जसरी सम्बोधन गर्नुपर्ने थियो त्यो सम्बोधन नगरिदिएका कारणले गर्दाखेरि बारले चाहिँ यो विषयलाई अलिकति अगाडि बढेर आन्दोलनको स्वरूपमा नै यसलाई चाहिँ उठाउनु परेको हो। वास्तवमा बार बाधक भएको होइन। हामी न्यायाधीश नियुक्तिका विरोधी होइनौँ। न्यायाधीश नियुक्ति हुनुपर्छ, समयमा नै नियुक्ति हुनुपर्दछ। सर्वोच्च अदालत
बारले न्यायाधीश नियुक्तिमा भाग खोज्यो, त्यस कारणले गर्दाखेरि यो प्रक्रिया लम्बिएको छ, अवरुद्ध भएको छ भन्ने कुरा आएको छ।
यो बिल्कुलै गलत हो। बारले कसैले पनि बारले चाहिँ यो भाग खोजेको छैन। यो भाग खोजेका कारणले भएकै होइन। संविधानको धारा 141 को
बारले यसपटक 2 न्यायाधीशको माग गरेको छ भन्ने कुरा आएको छ।
यो बिल्कुलै गलत कुरा हो। बारले न्यायाधीश माग गर्दैन। बारले के भन्छ भन्दाखेरि तपाईँ जो जो स्टेक होल्डरहरू छन् जहाँबाट संविधानले न्यायाधीश लैजानु भनेर भनेको छ त्यो त्यो ठाउँबाट न्यायाधीश लैजानुहोस्। तर प्रश्न के हो भने
भनेको न्याय सेवा क्षेत्रबाट 3 जना न्यायाधीशहरू आउँदाखेरि तपाईँहरू सहमत हुनुहुन्छ?
होइन, यस्तो हो, यसमा कन्टेन्टमा जाने आवश्यकता नै छैन। संविधान र कानुनले जो व्यक्तिलाई योग्य भनेको छ त्यो व्यक्ति जानुपर्छ, योग्य व्यक्ति जानुपर्छ, सक्षम व्यक्ति जानुपर्छ। जो व्यक्ति न्यायाधीश बन्न लायक छ त्यो व्यक्ति जानुपर्छ। त्यो चाहे कानुन व्यवसायबाट जाओस्, चाहे त्यो कर्मचारी सेक्टरबाट गएको व्यक्ति जाओस्, हामी त्यसो ठान्दछौँ। त्यसैले यसमा बारले यो गर्यो भन्ने नै होइन। बारको त स्वाभाविक एउटा इन्ट्रेस्ट के हुन्छ भने एउटा योग्य व्यक्ति जाओस् भन्ने कुरामा बारको चासो रहन्छ। यसपटक हामीले सबैभन्दा निर्विवाद रूपमा कहिले पनि बारको यो टिमले कहिले पनि भनेन कि फलानालाई न्यायाधीश लैजानुहोस् या नलैजानुहोस् या मलाई लैजानुहोस्, कहिले पनि भनेन। यसपटक जस्तो निष्पक्ष रूपमा न्याय परिषदलाई न्यायाधीश नियुक्ति गर भनेर भनेको।
त्यो चाहिँ भोलिको दिनले देखाउनेछ। म पूर्व कानुन मन्त्री समेत रहनुभएका नेकपा एमालेका नेता शेरबहादुर तामाङजीतर्फ आउन चाहन्छु। यसपटक पनि कङ्ग्रेस, एमाले र माओवादी बीचमा पनि भागबन्डा नमिल्दाखेरि न्यायाधीश नियुक्ति प्रक्रिया अवरुद्ध भएको भनिन्छ। यो न्यायाधीश नियुक्ति चाहिँ योग्यताको आधारमा संविधानमा व्यवस्था गरिएका ती प्रावधानहरूका आधारमा हुने हो कि काङ्ग्रेस र एमाले बीचमा भागबन्डाका आधारमा हुने हो?
धेरै लुकीछिपी गर्नु जरुरी छैन। लोकतान्त्रिक व्यवस्थामा कोही न कोही कुनै न कुनै दलका समर्थक हुनसक्छ, सदस्य हुन सक्छन्। न्याय क्षेत्रमा रहेका अब वरिष्ठ अधिवक्ताहरू कोही कुनै न कुनैको समर्थक त हुन्छ, भोटर हुन्छन् नि। तर त्यो नियुक्ति भइसके पछाडि कसको काम गर्छ भन्दा निष्पक्ष भएर न्यायको काम गर्छ, गर्नुपर्दछ। त्योभन्दा अगाडि पूर्व के हिस्ट्री थियो भनेर खोज्यौँ भने त कोही न कोही कुनै न कुनै पार्टीको सदस्य हुन्छ।
तपाईँ यो चाहिँ स्वीकार गर्नुहुन्छ नि होइन, न्यायाधीश नियुक्ति गर्दाखेरि कङ्ग्रेसबाट यतिजना, एमालेबाट यतिजना, माओवादीबाट यतिजना भन्ने हुन्छ नि, त्यो भागबन्डा हुन्छ नि?
होइन, त्यस्तो गर्नु हुँदैन। र उसको योग्यता क्षमताको आधारमै गर्ने हो, योग्यता क्षमताकै आधारमा गर्ने हो।
हुँदैन भने त त्यो सैद्धान्तिक पक्ष हो, तर तपाईँहरू गर्नुहुन्छ।
तर यो पार्टीको सदस्य भए बापत तिमी चाहिँ हुन पाउँदैनौ भन्न मिलेन, किनभने ऊ योग्यता पुगेको छ, क्षमता छ उसको भने अनि हामी ट्याग लगाइदिन्छौँ कि फलानु पार्टीको भनेर। कोही न कोही पार्टीको
तर आजकल त बेन्चमा न्यायाधीश बस्दा नै थाहा हुन्छ कि यो पार्टीबाट सिफारिस भएर गएको, अब ती न्यायाधीशको टेबलमा जुन मुद्दा आएको छ अब यो खालको फैसला हुनसक्छ भन्ने अनुमान गर्न सक्ने अवस्था हामी जस्ता लेम्यानहरूले पनि गर्न सक्ने जुन अवस्था आएको छ नि, यो त अदालतभित्र चरम राजनीतिकरण भएको रूपमा बुझ्न सकिँदैन।
होइन, त्यस्तो होइन। मैले राजनीतिक मुद्दाहरूमा त्यो ढङ्गले फैसला गर्यो जस्तो अहिलेको नेपालको न्याय प्रणालीमा हामी त्यति धेरै आरोपमा नजाउँ। तर पनि तपाईँको चाहिँ हो, नियुक्ति हुनु अगाडि कुनै न कुनै दलका सदस्य हुन सक्लान् होइन, तर नियुक्ति भए पछाडि उसले संविधान कानुन हेरेरै त्यसको व्याख्या गर्ने हो। त्योभन्दा पर जान थाल्यो भने तपाईँले भनेको आरोप सही हुन्छ, त्योभन्दा पर जान मिल्दैन। तर तपाईँको चाहिँ हामी ट्यागै लगाएर फलानु दलको नियुक्ति भयो के भयो भनेर हिसाबले हामी बहस गर्छौँ। त्यसले गर्दा न्याय प्रणालीमा काहीँ न काहीँ त्यसले अप्ठ्यारो त सिर्जना हुन्छ।
रमनजी, यो राजनीतिक भागबन्डाको कारणले गर्दाखेरि र आफ्ना मानिस राम्रा योग्य भन्दा पनि हाम्रा दलका कार्यकर्तालाई न्यायाधीश बनाउने जुन प्रवृत्तिले गर्दाखेरि अहिलेकै पछिल्लो अवस्थामा हेर्ने हो भने न्यायाधीश नियुक्तिमा पनि प्रभावित भयो भन्ने कुराहरू आइरहेका छन्। त्यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
विकासजी, यस्तो छ हेर्नुहोस्, अब राजनीतिक पार्टीहरू नै सक्रिय भएको पार्टी सिस्टममा चाहिँ पार्टीभन्दा बाहिरको मान्छे नपाइन सक्छ, तर पार्टी पक्नु एकछिन,
त्यो चाहिँ अब हामीले स्वीकार गर्नुपर्ने हो, पार्टीबाटै जान्छ न्यायाधीश भन्ने कुरा चाहिँ।
यो संसारभरि के हुन्छ भने जस्तो अमेरिका न्यायाधीशको नियुक्ति गर्दा राष्ट्रपतिले नै गर्ने हो हेर्नुहोस्, आफ्नै पार्टीको गरे हुन्छ हेर्नुहोस् होइन। अनि आफ्नो पार्टीको राष्ट्रपति नभएसम्म त्यहाँ त फेरि जीवनभरि न्यायाधीश हुने हो नि, दुईजना मान्छेले बोकेर लगेर राख्ने हो हेर्नुहोस् है। त्यस्तो हुँदाखेरि पनि न्यायाधीश भए हुन्छन्, आफ्नै पार्टीको मान्छे राष्ट्रपति भएको बेलामा राजीनामा दिए हुन्छ हेर्नुहोस्। तर सवाल त्यो होइन हेर्नुहोस्, सवाल के हो भने नि त्यहाँ मान्छे कस्तो गए, उनले न्याय सम्पादन कसरी गरेका छन् हेर्नुहोस्, त्यहाँ त्यो पार्टीको प्रभाव परेको छ कि छैन। तर हामी कहाँ कस्तो भएको छ भन्दाखेरि त्यो हामीले सोचे जस्तो भएको छैन। जो न्यायाधीश नियुक्ति भइसकेपछि उसले स्वतन्त्र किसिमले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने जुन कुरो थियो नि, कता यताकता चाहिँ केही केही न्यायाधीशहरूले त्यो भूमिका पनि निर्वाह गरेर पाइन्छ, त्यो भएन। त्यसैले सबभन्दा दुःखको कुरो के हो भने फेरि यहाँ पोलिटिकल पार्टीहरूको एउटा चाहना त हुन्छ, पोलिटिकल पार्टीहरूले न्यायाधीश होइन प्रधान न्यायाधीश नियुक्ति गर्न थाले हेर्नुहोस्, एकदम कम उमेरको मान्छे।
हो, अबको 12 वर्षसम्म पनि को न्यायाधीश कुन दलबाट सिफारिस भएको न्यायाधीश प्रधान न्यायाधीश हुने भन्ने कुरा बुक भइसकेको छ।
त्यही त मैले के भन्दैछु भने यहाँ न्यायाधीश होइन कि प्रधान न्यायाधीश नियुक्ति गर्ने, कम उमेरको मान्छे खोजेर लाने हेर्नुहोस् है। अब योग्यता क्षमता कम उमेर भए मान्छेहरू योग्यता क्षमता नभए हुन्छन् भन्ने कुरो होइन, तर हामी कहाँ विकृति विसङ्गति कसरी भित्रियो भने नि त्यो अर्कै रूपमा भित्रियो हेर्नुहोस्। त्यो न्यायालयभित्र पार्टीको प्रभाव कन्टिन्यू राखिराख्ने उद्देश्यका साथ त्यो भयो, जसको कारणले गर्दाखेरि हामीले त्यो न्याय सम्पादनमा पनि यताकता त्यस्तो कुराहरू देख्ने गर्छौँ।
दलले त सरकार हाँक्ने हो नि, ती दलहरूले न्यायालय हाँक्न खोजे नि त होइन?
त हाँकिँदैन हो, अब होइन होइन, यस्तो हुन्छ हेर्नुहोस्। दलको दृष्टिकोण के हुन्छ भने उसको त व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका यसरी चलोस् भन्ने उसको दृष्टिकोण हुन्छ नि, तर न्यायाधीशहरू नियुक्ति भइसकेपछि उनले के गर्ने भन्ने कुरो हो क्या।
हो
तपाईँले इन्डियामा चाहिँ कृष्ण अय्यार भन्ने तपाईँले नाम सुन्नुभयो होला, उनी कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य थिए हेर्नुहोस्, न्यायाधीश भए, खै उनको बारेमा प्रश्न त उठेन, उनले जुन न्याय सम्पादन गरे नि।
हो।
त्यसैले महत्त्वपूर्ण कुरो के हो भने नि अहिले मान्छे रोज्दा पनि दलहरूले खालि आफ्नो दलीय स्वार्थ अनुसार चल्ने मान्छेहरूलाई भन्दा पनि कम्ती क्षमता भएको, योग्यता भएको, उसले भोलि निष्पक्ष भएर, यहाँ त हामी कस्तो ठाउँमा छौँ भने म चाहे जस्तो सुकै हुँ, मेरो दृष्टिकोण जस्तो सुकै होस्, तर मैले भनेअनुसार सबै मुलुक चल्नुपर्छ अनि न्यायालय पनि चल्नुपर्छ भन्न थालेपछि के हुन्छ? त्यसको परिणाम हामीले भोगिरहेका छौँ। हेर्नुहोस् त्यो लङ लास्ट, हेर्नुहोस् त्यो लोकतन्त्रको चाहिँ असफलता पनि त्यससँग जोडिन्छ, प्रजातन्त्रको असफलता पनि त्यहीसँग जोडिन्छ, गणतन्त्रको असफलता पनि त्यहीसँग जोडिन्छ, चाहे त्यो समाजवाद भन्नुहोस्, अब के के वाद भन्नुहोस्। त्यसैले दलका नेताहरूले दृष्टिकोण चेन्ज गर्न जरुरी छ। हेर्नुहोस्,
हुन्छ, म यही प्रश्न शेरबहादुरजीलाई राख्न चाहन्छु कि दलहरूले 2093 सालसम्म प्रधान न्यायाधीश हुने टुङ्गो लगाएर न्यायालयलाई बन्धक बनाए नि होइन, बन्धक बनाउन सफल भयो नि होइन, खुसी हुनुहुन्छ होला तपाईँहरू त?
होइन, अब संवैधानिक व्यवस्था अर्थात् न्यायालयभित्रको एउटा चाहिँ हाई ऱ्याङ्किङ हुन्छ नि, त्यो स्टेप बाई स्टेप, त्यो हामीले अहिलेसम्म भत्काएका छैनौँ, भत्काउनु हुँदैन पनि।
93 सालसम्म तपाईँहरूले प्रधान न्यायाधीश आफूले सिफारिस गरेका प्रधान न्यायाधीशहरू सेट गरिसक्नु भएको छ, बुक गरिसक्नु भएको छ, योभन्दा बढी न्यायालयमा कब्जा गर्ने अरू तरिका के हुन्छ भन्नुहोस् त?
होइन त्यो होइन, त्यो भत्काउन थाल्यो भने तपाईँकै प्रश्नमा त्यो सिस्टमलाई अब भत्काइदियौँ भने के हुन्छ भने अब जो पनि चाहिँ अब रेसमा हुने भने त्यहाँ झन् गुट उपगुट, म हुने कि तँ हुने कि भनेर त्यहाँ चाहिँ धेरै खेल्ने भयो। त्यस कारणले बरु तपाईँ न्यायालयको त्यो एउटा ऱ्याङ्किङ सिस्टम छ, त्यो सिस्टम बरु अहिलेसम्म कायमै छ, त्यो राम्रै भएको छ जस्तो लाग्छ। हो, बरु त्यहाँ अघि रमनजीले भन्नुभएको जस्तै तल नियुक्ति कसलाई घुसाउने त, कसलाई अहिले चाहिँ घुसाउँदाखेरि त्यो टपसम्म पुग्छ भन्ने कुरामा
तपाईँहरूले यस्तो सेट गरिदिनु भयो कि पिपिसी सिमेन्टले लगाएको पर्खाल जस्तो गरी सर्वोच्च अदालतमा न्यायाधीश सेट गरिसक्नुभयो। 93 सालसम्म 12 वर्षपछिसम्म कति दूरदर्शी छन् हाम्रा राजनीतिक दलहरू।
होइन, अहिलेसम्मको तपाईँको हो। त्यसो हुँदाखेरि अहिलेसम्मको सिस्टम हामीले त्यो सिस्टमलाई नभत्काएको र भत्काउनु पनि हुन्न भन्ने लाग्छ। बरु योग्यता क्षमता भएका मान्छेलाई इन्ट्री गरौँ, तर मेरो मान्छे भनेर चाहिँ तपाईँको चाहिँ क्षमतै नभएका मान्छेहरूलाई हाल्न थाल्यो भने न्याय प्रणालीमा त काहीँ न काहीँ समस्या त आइहाल्छ। पछि तपाईँ फैसलामा समस्या आउला होइन, त्यहाँका प्रणालीलाई सुधार्ने कुरामा समस्या आउला। अहिले बारले चाहिँ केही भनेको छैन नि, बारले जम्मा जम्मी अलिकति नियमावली बनाऊ राम्रोसँग होइन, अलि नियम बनाएर मात्र अगाडि बढाउँ है भन्दाखेरि बार आफै प्लेकार्ड बोकेर चाहिँ न्यायालयको गेटमा पस्नुपर्ने अवस्था सिर्जना हुने। नत्र भने त तपाईँको त्यो सिम्पल कुरा हो नि त, एउटा नियम बनाऊ है, राम्रो एउटा विधि बसाउँ है, थिति बसाउँ, किनभने दुनियाँको सबै संविधानकै व्याख्या गर्ने ठाउँमा न्यायालय छ।
अध्यक्षज्यू, यो पटकको न्यायाधीश नियुक्ति प्रक्रिया चल्दै गर्दाखेरि एउटा चाहिँ तपाईँ विरुद्ध अवहेलनाको जुन मुद्दा विचाराधीन अवस्थामा रहेको छ त्यसको फैसला आउन सक्ने अवस्थालाई पर्खाई र अर्को चाहिँ नियमावली संशोधन खारेजीको विषय नटुङ्गिएको कारणले गर्दाखेरि प्रधान न्यायाधीशले यो नियुक्ति प्रक्रियालाई अल्झाइरहेका छन् भन्ने कुरा सुनिन्छ, के हो त्यो?
प्रधान न्यायाधीश अहिले जुन वर्तमान प्रधान न्यायाधीश हुनुहुन्छ, म प्रधान न्यायाधीश हुनुभन्दा पहिला एउटा कार्यदलमा बस्नुभयो हामीसँग, जसले यो नियमावलीको विवाद, जुन एउटा विवादित नियमावली आयो नि, संशोधन न्याय परिषद नियमावलीमा पहिलो संशोधन गरेर जुन विवाद सुरुवात गरियो, न्यायाधीशहरूको रोल क्रमलाई आमूल रूपमा हेरफेर गरियो, यो एकदम अन्यायपूर्ण भयो भनेर बारले कुरा उठायो।
हो,
अरू कसैले कुरा उठाउन सक्दैन रहेछ। यो कुरामा उहाँ कार्यदलमा बसेपछि समाधान गर्नको लागि पनि अहिले न्याय परिषदले उहाँलाई नै जिम्मा लगाएको छ भनेपछि यो उहाँको दायित्व हो। हामीले के ठान्यौँ भने अर्कोतिर मलाई अवहेलनाको मुद्दा कस्तो हो भने म तपाईँलाई उठाइहाल्नुभयो, म अलिक थोरै भनौँ कि यस बिचमा न्यायाधीश नियुक्ति नगर्नुहोस्, कम्तीमा यो समाधान गरेर गर्नुहोस् भन्ने हामी न्यायाधीश नियुक्ति नगर्नुहोस् भनेको होइन, तर यो नियमावलीले जे कुरा उठाएको छ नि, जस्तो हामी अहिले हाइकोर्टका जजहरू नियुक्त गर्दैछौँ, सुप्रिम कोर्टका जजहरू नियुक्त गर्दैछौँ भने न्याय परिषदले त त्यो कुराको समाधान गर्नु पर्यो नि। आफूले निम्ताएको विवादलाई समाधान गरेर मात्रै गर्नुहोस् भन्ने मात्रै हाम्रो आग्रह हो।
यस्तो भनिन्छ कि न्याय परिषदमा रामप्रसाद श्रेष्ठ जो मङ्सिर 15 गते त्यहाँबाट अवकाश पाउनुभयो, उहाँ एमालेको कोटाबाट न्याय परिषदमा जानुभएको थियो। अब त्यो ठाउँ रिक्त छ, त्यो ठाउँमा अब बारले कङ्ग्रेस निकटका व्यक्तिलाई सिफारिस गरेर पठाउँछ, त्यसपछि डेमोक्रेटहरूको अर्थात् कङ्ग्रेसहरूको बहुमत पुग्छ, अब चाहिँ न्यायाधीश नियुक्ति हुन्छ भनिन्छ नि, हो त्यस्तो हुन्छ?
यो गलत हो, यो गलत हो। हेर्नुहोस्, न्याय यो कस्तो हुन्छ भने नेपालको प्रधान न्यायाधीश पनि कुनै पार्टीको चुनाव चिन्हमा भोट हाल्नुहुन्छ, निर्वाचन आयोगको प्रमुख आयुक्त पनि कुनै पार्टीको चुनाव चिन्हमा भोट हाल्नुहुन्छ भनेपछि पार्टीको चुनाव चिन्हमा भोट हाल्नु अपराध होइन, विचार अङ्गीकार गर्नु पनि अपराध होइन। तर प्रश्न के हो भने एउटा व्यक्ति न्यायाधीशको रूपमा प्रवेश गरिसकेपछि त्यो व्यक्तिले न्यायाधीशको अनुसारको आचरण गर्न सक्छ कि सक्दैन, प्रश्न त्यो हो।
तर जनताको रूपमा सोच्ने हो भने चाहिँ म कुनै न्यायाधीशसँग न्याय माग्न जाँदाखेरि कङ्ग्रेस भएर जाने कि एमाले भएर जाने कि माओवादी भएर जाने कि अथवा कुन विचार लिएर जाने त?
होइन, व्यक्ति त स्वतन्त्र हुन्छ नि, व्यक्ति स्वतन्त्र हुन्छ र न्यायाधीशले पनि स्वतन्त्र ढङ्गबाट न्याय सम्पादन गर्नुपर्छ। यो कदापि तपाईँले जुन भन्नुभयो नि,
त्यो सैद्धान्तिक विषय हो। निष्पक्ष भएर, विचाररहित भएर, विचार शून्य भएर प्रमाणको आधारमा, तथ्यको आधारमा फैसला गर्नुपर्छ, तर यहाँ हुन्छ उल्टो। त्यो खालको अनुभूति नागरिकले गरेका छन्।
तर म अहिले तपाईँलाई भनौँ, अहिले नेपाल बार एसोसिएसनले पठाउने जुन प्रतिनिधि हुनुहुन्छ, हामी निष्पक्ष, हिजो पनि हामी त्यो डिस्कसनमा थियौँ, निष्पक्ष ढङ्गबाट जो व्यक्ति निष्पक्ष छ, जो इन्टेग्रिटी छ, जो एउटा यो करियरले पनि वरिष्ठ छ, त्यो व्यक्ति हामी पठाउँछौँ। तपाईँले पछि पनि हेर्नुहोला, उहाँलाई नियुक्ति भइसकेपछि पनि तपाईँले बोलाएर सोध्न सक्नुहुन्छ कि एउटा यस्तो व्यक्ति सकेसम्म हेर्नुहोस्, व्यक्तिको पहिला नै थाहा नहुँदो रहेछ। रामप्रसाद श्रेष्ठसँग नै हाम्रा केही गुनासाहरू रहे, हालाकि उहाँ गइसक्नुभयो, उहाँको विषयमा हामी धेरै कुरा गर्दैनौँ अहिले। तर प्रश्न के छ भने व्यक्तिको कस्तो हुने भन्ने पहिला हेर्ने बित्तिकै थाहा नहुँदो रहेछ। त्यसैले हामीले अहिले गिभेन सिचुएसन भन्छ नि, आजको परिस्थितिमा जो व्यक्तिहरू हुनुहुन्छ त्यसमध्येबाट छानेर पठाउने हो,
तपाईँ कङ्ग्रेस निकट बारका अध्यक्ष भएको नाताले अब सिफारिस गर्ने व्यक्ति कङ्ग्रेस निकट हुँदैन भनेर अहिले प्रत्याभूत सुनिश्चित गर्न सक्नुहुन्छ?
होइन? यसरी प्रश्न
म दलीय विचारका आधारमा होइन, सक्षम व्यक्तिलाई पठाउँछु भनेर भन्न सक्नुहुन्छ?
विकासजी, म तपाईँलाई एउटा कुरा गरौँ। तपाईँले जुन कङ्ग्रेस निकट भनेर भन्नुभयो, मैले 3 वर्ष अगाडि कङ्ग्रेसको जुत्तालाई बारको गेटको बाहिर फुकालेर भित्र प्रवेश गरेको हुँ र आजसम्म कसैले पनि मलाई यो खालको आरोप लगाएको छैन। मतलब तपाईँले कङ्ग्रेसको मात्रै काम गर्नुभयो भनेर कसैले पनि भनेको छैन। र हामीले जे कुरा उठाउनुपर्छ, चाहे त्यो कसको सरकार हो नहेरिकन हामीले कुरा उठाइराख्यौँ, न्यायालयमा कसको नेतृत्व छ भन्नेको पनि नहेरिकन हामीले उठाइराख्यौँ।
तपाईँले आफ्नो इन्टिग्रिटी सो गर्दै गर्दाखेरि अब भोलिको दिनमा तपाईँको निर्णयमा त्यो देखिन्छ कि देखिँदैन त फेरि?
निश्चय पनि भोलि पनि तपाईँले त, हामी त यहीँ छौँ, तपाईँले मैले नियुक्ति गरिसकेपछि, हामीले नियुक्ति सिफारिस गरिसकेपछि पनि तपाईँ भोलि पनि आएर हामीलाई बोलाएर सोध्न सक्नुहुन्छ। हामीले पठाउने व्यक्ति भनेको को वाद, कुन वादसँग सम्बन्धित छ भन्नभन्दा पनि हामी डिस्कस गर्छौँ। त्यहाँ पनि हामी एक्लै छैनौँ। जस्तो यहाँले भन्नुभयो नि, जस्तो कङ्ग्रेस निकट मात्रै छन् कि होइन, हामी त्यहाँ मिक्स छौँ। धेरै हामी साथीहरू, विचार राख्ने साथीहरू हुनुहुन्छ, तर हामी त्यहाँ विचारका आधारमा डिस्कस गर्दैनौँ। होस्, किनभने पत्याउने होइन, यहाँले अहिले त कुनै उपाय नै छैन, पत्याउनुको कुनै विकल्प छैन।
त्यो साँच्चै हामीले पत्याइदिनु पर्ने हो अथवा?
तर अब पछिको कुरा त उसको कार्य सम्पादनबाट देखिने हो, हाम्रो कार्य सम्पादनबाट देखिने हो भन्ने कुरा म यहाँलाई भनौँ। त्यसैले अहिले चाहिँ यहाँहरूले हामीलाई विश्वास गरिदिनुहोस्। नेपाल बार एसोसिएसन यत्रो लडाइँ हामी लडिरहेछौँ भने हामी निष्पक्ष नै व्यक्तिलाई पठाउँछौँ त्यहाँ।
रमनजी, न्यायाधीश नियुक्तिको राजनीति चाहिँ न्याय परिषदबाटै थालनी हुन्छ भन्ने गरिन्छ, तपाईँ यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न?
अब विकासजी यस्तो छ हेर्नुहोस्, यो 46 सालको परिवर्तनपछि आएको संविधानले न्याय परिषदको परिकल्पना गर्यो, तर त्यो न्याय परिषदले अहिलेसम्म न्यायाधीशहरू जति नियुक्तिको लागि सिफारिस गरेको छ अथवा नियुक्ति गरेको छ भन्नुहोस्, विवादित भएको छ हेर्नुहोस्।
हजुर, आज तपाईँले जनताको भावना बमोजिम बोलिरहनु भएको छ, किनकि जनताले यसै ढङ्गबाट सोचिरहेका छन्। त्यो न्याय परिषदबाट नियुक्ति भएका न्यायाधीशहरू तपाईँले भने झैँ राजनीतिक आधारमा, भागभण्डाका आधारमा नियुक्ति भइरहेका छन्, यो कुरा साँचो
होइन, मैले चाहिँ के भन्दैछु भने पहिला त्यो न्याय परिषदको कम्पोजिसनमा चाहिँ 3 जना न्यायाधीश हुन्थे, 2 जना चाहिँ एकजना कानुन विज्ञ भनेर भनेको थियो अनि कानुन मन्त्री हुन्थ्यो।
हो?
त्यो बेलामा पनि त्यो भागबन्दाको स्थिति रह्यो कि 3 जना न्यायाधीशले 3टा खल्तीबाट नाम निकाल्थे अरे हेर्नुहोस्, न्यायाधीशमै गुट।
त्यो पनि दलीय आधारमै होला,
अब दलीय आधारमा तपाईँ जे भन्नुहोस्, तर न्यायाधीशहरूले नाम निकाल्ने बेलामा त्यसरी निकाल्थे अरे। पछिल्लो चरणमा हामीले के गर्यौँ भने संविधान बनाउने बेलामा, अन्तिम संविधान बनाउने बेलामा होइन, अब यो न्यायाधीशको सङ्ख्या घटाउनु पऱ्यो, त्यहाँ बारको प्रतिनिधि राखेपछि राम्रो हुन्छ भन्ने ठान्यौँ हामीले।
त्यो चाहिँ दलीय प्रतिनिधि सिधा रूपमा छिराउनुको लागि
एकछिन होइन, बारको प्रतिनिधि राखिसकेपछि कम्तीमा पनि राम्रो हुन्छ भनेर ठान्यौँ। बारको प्रतिनिधि त्यहाँ प्रवेश गराइसकेपछि पनि त्यसले पनि राम्रो निर्णय गरेन हेर्नुहोस्। अझ कतिपय अवस्थामा त त्यो जो प्रतिनिधि हो उही न्यायाधीश हुन कसिया भन्ने पनि प्रश्न उठ्यो हेर्नुहोस्।
हो।
अब अहिले पछिल्लो चरणमा के भएको छ फेरि यसमा एउटा विकासजी बडो एउटा विचार गर्नुपर्ने कुरो के छ भने नि, ठिक छ अहिले अरू त 3 जना मान्छे कानुन मन्त्री पार्टीको होला, बारले पठाए मान्छे पार्टीको होला, होइन, प्रधानमन्त्रीले सिफारिस गरेका मान्छे पार्टीको होला, जो 2 जना न्यायाधीश हुन्छ नि उहाँहरूले बहुत विचार गर्न जरुरी छ हेर्नुहोस्। हरेक न्यायाधीशको नियुक्तिमा उहाँहरूको रोल रहन्छ हेर्नुहोस्।
प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश।
फेरि तपाईँलाई एउटा भनौँ, अब न्यायाधीशजीहरूले पनि के गर्नुहुन्छ भने नि, कानुन व्यवसायबाट न्यायाधीश लानुपर्दा अनि उहाँहरूले कोटा कानुन व्यवसायको तर मान्छे आफ्नो, कसैले छोरी पठाउने, कहिले भतिज पठाउने, कसैले साली पठाउने, कोटा चाहिँ कानुन व्यवसायको। अब तपाईँलाई एउटा कुरो के भन्ने, अब एक दिन पनि ल फर्म नखोलेका एउटा मुद्दामा पनि बहस नगरेका मान्छे हाइकोर्ट न्यायाधीश भयो कानुन व्यवसायको कोटामा।
त्यसैले यो अहिले न्याय परिषदको कम्पोजिसनको कुरो गर्दा हामी त्यही भएर अहिले बार एसोसिएसनले एउटा चाहिँ के गरेको छ भने त्यो न्याय परिषदको कम्पोजिसनको बारेमा पनि सोच्नुपर्ने हो कि न्यायिक पुनर्रचनाको कुरो गर्दा।
हो, यो कस्तो हुनुपर्छ, यहीँबाट बहसको सुरुवात गरौँ।
एकछिन पर्नुहोस् है, त्यो किन हामीले उठाइरहेछौँ भने नि, अब हिजो न्यायाधीशहरू बाहुल्यता थियो, त्यो बेलामा न्यायाधीश ठिक किसिमले नियुक्ति भएन।
हो,
आज तिनीहरू कम छन् तर अरू बढी छन्, त्यो बेला पनि भएको छैन। संवैधानिक परिषदकै कुरो गर्नुहोस् न तपाईँले, त्यहाँ चाहिँ प्रधान न्यायाधीशले राखियो, किन राखियो भने नि कम्ती भए पनि यो दलका नेताहरूले होइन, त्यहाँ त अब प्राइम मिनिस्टर हुन्छ, अपोजिसन लिडर हुन्छ होइन, सभामुख हुन्छ, उपसभामुख हुन्छ होइन, त्यसपछि चाहिँ राष्ट्रिय सभाको अध्यक्ष हुन्छ। त्यो बिचमा प्रधान न्यायाधीशलाई राखिसकेपछि के होला, कम्तीमा संविधान र कानुन विपरीत कुनै कुरो गर्न थाल्यो भने त्यसलाई रोकिएला भने त अब प्रधान न्यायाधीश नै फेरि भागबन्दामा लाग्ने, मगबन्दा, अनि अब राजदूतको भागबन्दामा लाग्ने, मन्त्रीको भागबन्दामा लाग्ने, हेर्नुहोस् अथवा मुलुक नि यो त कस्तो भयो भने अब के गर्दा हुन्छ।
मन्त्रीको भागभन्डा खोज्न थाल्नुभयो। हो हो।
त्यसैले न्यायिक पुनर्रचना गर्नुपर्छ भनेर बारले अहिले एउटा अभियान पनि सुरु गरेको छ हेर्नुहोस्। त्यसैले मैले एउटा चाहिँ यो तपाईँ होइन यस्तो छ,
अब त्यो न्याय परिषदको संरचना चाहिँ कस्तो हुनुपर्छ? तपाईँले बहस छेडी नै हाल्नुभयो, यसमा चाहिँ पुनर्संरचना आवश्यक छ भन्ने देखियो भनेर।
हेर्नुहोस्, यसमा चाहिँ के छ भने अझ जस्तो संसदीय सुनवाईको कुरो पनि छ हेर्नुहोस्। अब यसमा चाहिँ अब हामी छलफल गर्दैछौँ हेर्नुहोस् कि मान्छे पठाउने बेलामा अलिक बढी बारले पनि छलफल गर्नु पर्यो। हामीले त अहिले छलफल चलाउँदाखेरि बारभित्रै सुनवाई गर्नुपर्छ पनि भनिरहेछ। जो मान्छे पठाउने हो नि उसले त कमै, अहिले त कस्तो भएको छ, बारले पठाए मान्छे बारप्रति कुनै काउन्टेबलै छैन हेर्नुहोस्, बारले बोलाउँदा पनि आउन्न हेर्नुहोस्। जस्तो हामी नेपाल बार एसोसिएसनमा हुँदाखेरि वासुदेव प्रसाद ढुङ्गानालाई हामीले सिफारिस गरेका थियौँ, उहाँले बारसँग कन्सल्ट गर्नुहुन्थ्यो होइन, हामीले भने मान्छे न्यायाधीश बनाउनुपर्छ भन्ने होइन, फेरि हामीले सिफारिस गर्ने होइन, तर कस्तो मान्छेलाई लाने कम एउटा त मापदण्ड हुन्छ नि होइन। जस्तो कतिपय अवस्थामा चाहिँ न्यायाधीशहरू नियुक्ति हुँदाखेरि विवाद नभए स्थिति पनि छ नि। कानुन विश्वविद्यालय लाने बेलामा अनुराध शर्मालाई लाँदाखेरि त विवाद भएको थिएन, लक्ष्मण अर्याललाई लाने बेलामा विवाद त भएको थिएन, अरू पनि छन्। तर पछिल्लो चरणमा के भयो भने नि, यो अब दल त राजनीतिक दलहरूले के गरेका छन् हामीले धेरै भन्नुपर्ने जरुरी छैन, तर राजनीतिक दलले गरेका कुरोमा न्यायाधीशहरूले समर्थन गर्न थाले कि बिग्रिया त यसरी भयो। त्यो त्यहाँ त स्ट्यान्ड लिन सक्नु पर्थ्यो नि, प्रधान न्यायाधीश र सेकेन्ड म्यानले स्ट्यान्ड लिनु परेन।
दलहरूको रबर स्ट्याम्प जस्तो भए न्यायाधीशहरू नै।
अब त्यो चाहिँ नबनिहालौँ, तर ठिक काम भएन, ठिक काम भएन। त्यसैले न्यायाधीशहरूको नियुक्ति हेर्नु, मेन कुरो त न्यायाधीशको नियुक्ति हो नि। अनि न्याय सम्पादन, नियुक्ति खराब गरिसकेपछि न्याय सम्पादन के हुन्छ?
हो,
अब मान्छे खराब नियुक्ति गर्ने अनि न्याय सम्पादन राम्रो रोजेर हुन्छ।
न्यायाधीशलाई रबर स्ट्याम्प बनाउने जुन प्रयत्न गरिरहनु भएको छ, प्रयास गर्नुभएको छ नि, भोलि यसको असर त तपाईँलाई पर्न सक्छ, तपाईँका नाता आफन्तमा पर्न सक्छ, तपाईँको समाजमा पर्न सक्छ, होइन? भोलि त आफ्नो टाउकोमा आफैले हात राख्ने दिन पनि आउन सक्छ नि त। किन यस्तो मूर्खाई काम राजनीतिक दलहरूले गरिरहेका छन् न्यायाधीश नियुक्तिमा?
होइन, सुधारको प्रयत्न पनि भएको छ। जस्तो तपाईँको चाहिँ पहिला जिल्ला अदालतदेखि नै हामी त चिनो लगाइदिने गरेका थियौँ, तर अहिले कमसेकम एक्जाम सिस्टम सुरु गरेका छौँ, केही न केही सुधार होला भनेर।
तर इक्जाम सिस्टममाथि पनि त प्रश्न छ।
त्यसपछि पनि प्रश्न त छ, प्रश्न गर्ने हो भने त सिस्टम त अन्ततोगत सिस्टम त सिस्टमै हो।
हो, तपाईँहरूले इक्जाम सिस्टमलाई एकदमै टफ बनाइदिनु भयो र त्यहाँबाट पास हुने सङ्ख्या एकदम कम बनाउने, त्यसपछि बाँकी सबै नियुक्ति गर्ने जुन प्रवृत्ति देखिएको छ।
अहिले यो सिस्टम छ, तपाईँले रातारात भत्काएर अर्को सिस्टम नियुक्ति पनि को भन्दा फेरि अब त्यो पनि सुरु भएको छ, त्यहाँ इक्जाममा फेल भएकाहरू नियुक्ति गर्न थालेका छन्,
हो,
कहाँ यसमा शेर्माजी थप्नु, एक्जाममा फेल भएका जुनियर, फेल भएको
यो पनि गलत।
सिनियर।
सिनियर, पास भएको जुनियर, त्यो पनि भएको छ।
सिनियर जुनियर गरी कमजोरी त्यस्तो हो, तर पनि केही सुधार होला कि भन्ने एउटा प्रयत्नको एउटा चाहिँ स्टेप नै हो त्यो।
हो हो।
त्यसो भएको हुनाले अब न्याय परिषदमा अलि मतलब कम्पोजिसन अलि चेन्ज गरेर अलि राम्रो सुधार होला कि, एकैचोटि रातारात सबै त हुँदैन, तर पनि क्रमैसँग यो गर्यो भने सुधार होला है भनेर। किन अब बार भने त तपाईँको चाहिँ
अनि नि रिक्त भएको स्थानमा एक महिना अगाडि नै नियुक्त गर्नुपर्ने संवैधानिक प्रावधान छ, तर तपाईँहरू अल्झाएर, सरकारले अल्झाएर होइन, किन फेरि महिनौसम्म, एकपटक त 12 महिनासम्म पनि नियुक्ति प्रक्रिया अल्झिरहेको थियो?
हो व्यवस्था त्यही हो। हो
यो त संविधान विरुद्ध नै भएन?
एकदम तपाईँको चाहिँ नि सर्वोच्चमा त रिक्त हुनुभन्दा एक महिना अगाडि नै त्यो चाहिँ सिफारिस गर्नुपर्छ, संवैधानिक परिषदको बैठक बसेर नियुक्ति गर्नुपर्छ, सिफारिस गर्नुपर्छ।
नियुक्तिको सिफारिस गर्नुपर्ने संवैधानिक प्रावधान छ।
अनि त्यसपछि त्यो चाहिँ संसदीय सुनवाई गर्नलाई एक महिनाको टाइम त्यस कारणले राखेको हो। र प्रधान न्यायाधीशज्यूको अब अघिल्लोको जानासाथ पछिल्लो ठ्याक्क चाहिँ टाइम पुग्ने गरी खाली गर्नु भएन नि त। तर त्यो हिसाबले अब सोचेर त्यो अनुसारको व्यवस्था गरिएको छ। तर अलिअलि त्यहाँ तपाईँको चाहिँ को हुने भन्ने कुरा, सर्वोच्चको न्यायाधीश हुने कुरा होइन, अथवा न्यायाधीश पनि अब त्यहाँ,
अब यो संविधानको व्याख्या गर्ने ठाउँमै असंवैधानिक कार्य भयो भने त यसलाई कसरी बुझ्ने जनताले?
अनि यसले अब धेरै तपाईँले भनि नै हाल्नुभयो कि असर पार्छ, धेरै असर पार्छ, यस्तो गर्नु हुँदैन भन्ने नै मान्यता राखिन्छ हो।
न्यायालयप्रतिको विश्वास जुन छ त्यो त डगमगाउँछ नि त।
किनभने अन्त कहीँ पनि न्याय पाएन भने अन्तिममा न्याय खोज्न जाने ठाउँ त त्यही हो।
त्यही हो।
त्यहीँनिर पनि न्याय पाएन भने त त्यो त होइन, एक हिसाबले अराजकतातर्फ जान्छ।
हुन्छ। अध्यक्षज्यू, जस्तो असोजको पहिलो साता न्यायाधीशका लागि 5 जना रिक्त थियो पद, तर 2 जना मात्रै सिफारिस भएर अहिले उहाँहरू न्यायाधीश हुनुहुन्छ। त्यति बेलै किन अन्य न्यायाधीशहरूको सिफारिस भएन? तपाईँहरूलाई के लाग्छ?
अब यो कुरा चाहिँ न्याय परिषदसँगै सोध्नुपर्छ। हामीले चाहिँ के भन्यौँ भने हाम्रो चाहिँ 5जना नियुक्त गर्नुहोस् या 6जना नियुक्त गर्नुहोस्, अझ प्रधान न्यायाधीश समेत जाने हुनाले एक महिना अगाडि उहाँको पनि सिफारिस ठाउँमा सिफारिस गर्न सकिन्थ्यो।
तपाईँहरूको बुझाइ चाहिँ के हो?
तर हामीले मात्र कति एउटा कुरामा उहाँहरूलाई सुझायौँ भने बारले जे कुरा उठाइरहेछ नि, जस्तो अहिले हामीले न्यायपालिकाको पुनर्संरचना, भर्खर रमनजीले त्यो कुरा उल्लेख गर्नुभएको छ, हामीले न्यायपालिकाको पुनर्संरचना भनेर 8 ठाउँमा संविधान संशोधनको एजेन्डालाई चाहिँ हाम्रो यो 16औं राष्ट्रिय सम्मेलनबाट पास गरेका छौँ। अब हामीले कुरा उठाइराख्यौँ, तपाईँले गैर संवैधानिक स्वयं न्याय परिषदबाट गैर संवैधानिक काम भयो भनेर हामीले उठाइरहँदाखेरि यो कुरा त सुनिदिनु पर्यो नि। यो हामीले किन यस्तो भनेका छौँ भने बारले पनि नबोले कसले बोल्ने? जस्तो आज
हो,
संविधान मिचियो भन्ने कुरा, संविधान मिचिएको देखादेखी भइराखेको छ। आज कस्तो हुन्छ त्यहाँ भने दायाँ र बायाँ भन्ने हुन्छ कि, अब जनताले हेर्दाखेरि बराबर जस्तो लाग्छ, त्यस्तो हुँदैन। दायाँवाला न्यायाधीश बढी पावरफुल जस्तो देखिन्छ र बायाँवाला न्यायाधीश त्यहाँ ऱ्याङ्किङमा फरक छ।
ए
आज दायाँ बसिराखेको भोलि बायाँ, भोलि बायाँ बसिराखेको अर्को दिनमा दायाँ हो।
अघि कुरा उठ्यो नि, इक्जाममा फेल भएकाहरू सिनियर, पास भएकाहरू जुनियर हो।
त्यो अझ अर्को प्रश्न हो। यहाँनिर त्यस्तो हुने गरी, त्यो हुने गरी हो, त्यो हुने गरी न्याय एउटा त नियमावली संशोधन गरियो।
यस्तो चाहिँ किन हुन्छ, कसरी हुन्छ?
अर्को कुरा यो पनि प्रश्न उठ्यो कि इक्जाममा फेल भएकाहरू, किनभने न्यायाधीशको सङ्ख्या चाहिएको छ, संवैधानिक कानुनी व्यवस्था छ, तर इक्जाममा फेल भयो अनि त्यो मानिसलाई नै किन सिनियरमा त ऊ छ, सिनियरमा भएकोले उसैलाई चाहिँ न्यायाधीश नियुक्त गरियो। र जो व्यक्ति पास भएको छ ऊ त एकदम यङ छ नि, यङ छ, डाइनामिक छ, अनि उसले पास गरेपछि त्यही रोल क्रममा नियुक्त गर्दाखेरि ऊ पछाडि पर्यो।
हो,
यसरी पनि नियुक्त गरिएको छ।
यो चाहिँ तपाईँहरूलाई सहज लाग्यो फेरि अथवा स्वाभाविक लाग्यो?
होइन, सहज लागेन। हामीले यो पनि कुरा उठायौँ, हामीले यो पनि कुरा उठाएका छौँ। त्यसैले हाम्रो उद्देश्य के हो भने हामीले चाहिँ समग्रतामा न्यायपालिका ठिकठाक हुनुपर्छ भन्ने हो हाम्रो उद्देश्य।
न्यायाधीश बन्न तपाईँ अधिवक्ताहरू किन मर्यादा गर्नुहुन्छ? के छ त्यो पदमा, के छ?
हामीले पनि बुझेका छैनौँ, यो तपाईँले ठिक कुरा उठाउनु भएको छ। न्यायाधीश बन्न किन अधिवक्ता या वरिष्ठ अधिवक्ताहरू मर्यादा गर्नुहुन्छ भन्ने कुरा हामीले पनि बुझेका छैन। नगरे हुन्थ्यो। जे पदमा म छु नि आज, जुन पोजिसनमा छु, यो पोजिसन यति यति महत्त्वपूर्ण छ नि, हामी जस्तो स्वतन्त्र भएर आफ्नो पक्षको लागि गएर अदालतमा बहस पैरवी गर्ने भनेको त धेरै महत्त्वपूर्ण छ नि।
तपाईँ आज यो कुरा गर्दै हुनुहुन्छ, जब अफर आउँछन् त्यसपछि तपाईँ पनि दौडिरहनुहुन्छ होला फेरि।
होइन, बिल्कुलै म तपाईँकै माध्यमबाट पनि भनौँ, अब हामी त्यो लाइनमा छँदा पनि छैनौँ, थिँदा पनि थिएनौँ। हामीले बारलाई कहिल्यै पनि यो न्यायाधीश नियुक्तिको यो भर्याङको रूपमा प्रयोग गरेनौँ र गर्दैनौँ पनि। हामीहरू जहिलेसम्म रहन्छौँ
एउटा मैले हेर्दै थिएँ कि सन्दर्भ 2048 कार्तिकमा कानुन व्यवसायी विजय कुमार गुप्ता आफू तत्कालीन पुनरावेदन अदालत हेटौँडामा सिफारिस भएको समाचार चाहिँ रेडियो नेपालबाट सुन्नुभएको रहेछ।
हो। वास्तवमा
त्यसपछि उहाँका आफन्तहरूले उहाँलाई बधाई दिनुभयो, न्यायाधीश बनेर जानुहोस् भनेर आग्रह गर्नुभयो, तर उहाँले अस्वीकार गर्नुभयो। त्यो राजा वीरेन्द्रले उहाँलाई न्यायाधीशमा सिफारिस गर्नुभएको थियो, उहाँले अस्वीकार गर्नुभयो। त्यो पनि हामीसँग इतिहास छ। त्यस्ता इन्टिग्रिटी भएका व्यक्तिहरू आजकल अलि कम भएका हुन्।
होइन, वास्तवमा हुनु चाहिँ के पर्ने हो भने जो व्यक्ति बढी कानुन व्यवसाय बुझेको छ, अर्थात् कानुन बुझेको छ, न्यायको पद्धति बुझेको छ, त्यो व्यक्तिलाई अदालतले आफै, न्याय परिषदले आफै सिफारिस गरेर लैजानुपर्ने पद्धति विकास गर्न खोजेको हो। जस्तो जो चलेको कानुन व्यवसाय छ, यसरी सोझो अर्थमा भन्दाखेरि जो चलेको कानुन व्यवसायी छ, किन उसले त मुद्दा धेरै हेरेको छ नि त, धेरै मुद्दा हेरेपछि उसले धेरै कुरा बुझेको छ, अदालत पनि बुझेको छ, न्याय पनि बुझेको छ, कानुन पनि बुझेको छ भने त्यो व्यक्तिलाई न्यायाधीशमा बोलाउनु पर्यो। अब तपाईँले त्यता सेवा पुग्यो, अब तपाईँ यता आएर अदालतलाई सहयोग गर्नुहोस् भनेर उहाँलाई बोलाउने पद्धति हो त्यो। विजय कुमार गुप्तालाई त्यही अनुसार नै बोलाइएको हो वास्तवमा। तर उहाँले के भन्नुभयो, होइन म न्यायाधीश होइन, म त राजनीतिक प्राणी हो, म त्यसैले मेयर बन्छु भनेर उहाँ त्यसपछि नेपालगञ्ज महानगरपालिकाको उपमहानगरपालिकाको मेयर बन्नुभयो। त्यस्तो उदाहरण छ उहाँको वास्तवमा।
हो
त्यस्ता अरू पनि उदाहरणहरू छन् हामीसँग जो न्यायाधीश जानु भएन वास्तवमा।
छन्। तर आजकल त मर्यादा नै गर्छन्, अझै पैसाको बिटो नै लिएर हिँड्छन् भन्ने पनि सुन्छु, त्यो सुटकेस नै बोकेर पनि हिँडेको भन्ने पनि सुन्छु।
उहाँ विपुलेन्द्र चक्रवर्ती 3 पटकसम्म उहाँलाई चाहिँ बोलाउँदाखेरि पनि उहाँ जानु भएन, जो विराटनगरका हुनुहुन्छ।
हो हो
त्यसैले गर्दाखेरि यस्तो अरू पनि उदाहरणहरू छ।
हो
तर मेरो तपाईँलाई के भनाइ हो भने अहिलेको जे कुरा हामीले उठाइराखेका छौँ नि, हामी न्यायाधीश के देखाउन खोजिँदैछ भने बारको विरोधले न्यायाधीश नियुक्ति भएन होइन, न्यायाधीश नियुक्ति गर्नुहोस्, तर बारले उठाएको जायज कुरालाई पहिला सम्बोधन गर्नुहोस् न।
यो तपाईँहरूको नियमावली लिएर जुन बेन्चसँगको झगडा छ नि, विवाद छ नि, यो चाहिँ के हो? फेरि त्यसमा तपाईँले अहिले अवहेलनाको मुद्दा पनि खेप्दै हुनुहुन्छ, तपाईँमाथि भोलि चाहिँ कारबाहीको फैसला पनि आउन सक्छ।
हो, म तपाईँलाई एउटा कुरा भनौँ, ठिक छ, त्यो त हामी अब बेन्चमा मुद्दा छ, मुद्दाले जे न्यायको रोहमा जे कुरा होला त्यो हामी स्वीकार गर्न तयार छौँ। मैले लिखित जवाफ पनि यही ढङ्गबाट दिएको छु। तर म तपाईँलाई आज एउटा कुरो भनौँ, संविधान मिचियो, संविधानको धारा 141 को 1 र 3 को सोझो उल्लङ्घन गरेर न्याय परिषदले न्यायाधीश नियुक्त गर्यो भने त्यो कुरा मैले नउठाएर या नेपाल बार एसोसिएसनले नउठाएर कसले उठाउने?
तपाईँ आफ्नो मुद्दा आफै लड्दा चाहिँ कस्तो हुँदो रहेछ?
होइन, मैले आफ्नो त आफै अहिले त मलाई त हजारौँ हजारौँ यहाँ रमन श्रेष्ठ पनि हुनुहुन्छ, उहाँहरूसहित हजारौँ वरिष्ठ अधिवक्ताहरूले वकालतनामा लगाउनु भएको छ। अहिले बहसको फेज बाँकी छ, लिखित
रमनजी, अध्यक्षज्यूको मुद्दा तपाईँहरू लड्दै हुनुहुन्छ?
होइन, त्यो त स्वाभाविक हो। फेरि एउटा कुरो यस्तो छ, हेर्नुहोस्, गोपालजीले जे कुरो बोल्नुभयो त्यो विषयलाई लिएर चाहिँ अवहेलनाको मुद्दा दायर भयो। अब मैले पनि 3 दशकभन्दा बढी भयो प्र्याक्टिस गरेँ अदालतको।
भयो। तपाईँलाई कहिल्यै न्यायाधीश बन्नु जस्तो लागेन?
होइन, मलाई त अफर आएर पनि छोड्या मान्छे हो नि।
किन? अरूले त मरिहत्तै गर्छन्।
अब मलाई मेरो न्यायाधीश होइन, न्यायाधीश हुने नेचर मेरो छैन।
फेरि अघि मैले भने नि त्यो पैसाको चर्चा पनि हुन्छ।
अघि अब मलाई आफ्नो आफ्नो नेचरको कुरो हुन्छ, इच्छाको कुरो हुन्छ। तपाईँले 2-2.5 वर्ष अगाडि एकजना प्रधान न्यायाधीशले हामीलाई अफर गरे नमान्या भन्ने कुरो आएको छ। म तपाईँलाई अहिले अवहेलनाको जुन कुरो गर्दै थिएँ नि, वास्तवमा यो विषयमा अलिकति क्लियर हुनु पनि जरुरी छ। यो अवहेलना भने चाहिँ यसको परिभाषा छ, हेर्नुहोस्, कानुनले परिभाषा गरेको छ अनि अदालतले फैसलाहरू गरेको छ। हामीले देशको मात्र होइन बाहिरको पनि गर्छौँ। म तपाईँलाई सिम्पल एउटा उदाहरण दिउँ। प्रधान न्यायाधीश संवैधानिक परिषदमा बसेर कुनै मान्छेलाई नियुक्ति गर्नुभयो। अब प्रधान न्यायाधीशले गरेको नियुक्ति ठिक छैन भनेर कसैले बोल्यो भने अवहेलना भन्छ कि हुन्न? प्रधान न्यायाधीश भने नि न्याय परिषद त होइन, न्यायालय त होइन। अब मलाई लाग्छ गोपालजीले बोल्नुभएको कुराले त्यो अवहेलना हुन्छ भन्ने कुरो छैन। हेर्नुहोस्, हामीले अलि अगाडि एकजना अभियन्ता भन्ने मान्छेले बोल्या, बेन्चमै बोलेर बसेर के के बोल्या बेलामा यो उहाँहरूले फैसला गर्नुभएको छ। त्यसैले यो अहिले वास्तवमा यो कस्तो भएको छ भन्दाखेरि 12 बेन्चको
त्यसो भए अदालतले नै अधिवक्ताहरूको साझा मञ्च बार एसोसिएसनका अध्यक्षलाई अवहेलनाको मुद्दा लगाउनु भनेको त सामान्य विषय होइन। किन लगायो होला, के लाग्छ तपाईँलाई?
होइन, यस्तो छ, हिस्ट्री हेर्दा हेर्नु विश्वकान्त मैनालीलाई पनि 6 महिना लाइसेन्स निलम्बन गरे। म जुन बेलामा म बारको महासचिव थिएँ, हेर्नु, उहाँले बोल्नुभएको कुरो के थियो भने सर्वोच्च अदालतमा भएका न्यायाधीशहरूलाई पनि अनियमितता गऱ्यो, घुस खायो भने चाहिँ कारवाही गर्ने कानुन बन्नुपर्छ, होइन भने त त्यो न्यायाधीशको जागिर भ्रष्टाचारको लाइसेन्स भयो भनेर बोल्नुभयो।
भन्नुभएको थियो।
पत्रिकाले त्यही हेडिङ मात्रै गर्यो के, त्यो कानुन सानुनको कुरो गरेन, उहाँको 6 महिना निलम्बन भएको थियो।
हो हो।
हेर्नु, त्यो बेलामा आन्दोलन भएको थियो, हामी सहमति पुगेका थियौँ। मलाई लाग्छ पछिल्लो चरणमा हेर्नु यस्तो हुन्छ। हेर्नुहोस्, न्यायालय र चाहिँ बारको बिचमा द्वन्द्व चल्छ, तर कुरो के हुन्छ भने नि अब को ठिक को बेठिक भन्ने कुरो त
तर तपाईँले भन्नुभएको कुरा चाहिँ हरिकृष्ण कार्कीको प्रतिवेदन जुन 2078को प्रतिवेदन थियो, त्यसमा अहिलेका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत पनि सदस्य हुनुहुन्थ्यो। त्यसको पृष्ठ नम्बर 54 र 55मा लेखिएको छ अदालतका न्यायाधीश नै बिचौलिया भनेर लेखिएको छ नि त, होइन?
यस्तो छ। हेर्नु, यहाँ बिचौलिया धेरै छन्, त्यसमध्ये बहालवाला न्यायाधीशले पनि बिचौलियाको काम गर्यो भन्ने त्यो प्रतिवेदनमा छ। हेर्नुहोस्, है 64को
श्री हरि अर्यालको प्रतिवेदन 2064मा त 17 प्रकारका कम्तीमा बिचौलियाहरू अदालतमा छन् भनिन्छ।
पछि 29 प्रकारको बिचौलियाको परिभाषा गरेको छ।
29 पुगे त्यसपछि 17बाट।
अब यहाँ हेर्नुहोस्, अब हामीले विकासजी एउटा हेर्नुपर्ने कुरो यही हो, हामी कता जाँदै रहेछौँ। त्यो अनियमितता हुने, भ्रष्टाचार हुने, अनि भ्रष्टाचारको सङ्ख्यामा जो एउटा फेसिलिटेटरको काम गर्ने मान्छेहरू घट्नु पर्ने ठाउँमा बढ्या रहेछ नि त।
हो। श्री हरि अर्यालको प्रतिवेदनले 17 प्रकारका बिचौलियाहरू देखियो भने तपाईँहरू त अब 29 प्रकारसम्म देखियो भने तपाईँहरूले चाहिँ कति प्रकार देख्नुहुन्छ?
त्यो 29 प्रकारको भयो हो, एकदम हो। होइन, यस्तो छ हेर्नुहोस्, अब त्यहाँ दिएको कुरोहरूलाई चाहिँ त्यो नो भन्ने ठाउँ छैन, हेर्नु गरेका छन्।
कम्तीमा 29 त छ।
ओए 29 त छ भन्ने कुरो त स्वसिद्ध छ नि, त्यसमा अझ थपिएला।
29 प्रकारका बिचौलियाहरू छन् अदालतमा
त्यसमा अझ तपाईँलाई एउटा कुरो भनौँ, हिजोको दिनमा त कस्तोसम्म देखियो भने विदेशमा राम्रो काम गरेर बसेका मान्छेहरूले अब या त इजी आउन् नि भ्रष्टाचार, एउटा मुद्दा मिलाइदियो भने करोडौँको डिल हुन्छ भन्ने आएपछि तिनीहरू त्यहाँबाट काम छोडेर आयो भन्ने पनि हामीले सुन्यौँ।
भनेको 30 प्रकार पुग्यो अब।
त्यति मात्र होइन, त पैसो नेपालमा बुझ्थे त्यो विदेशमा बुझ्न थाल्यो भन्ने पनि सुन्यौँ। मतलब कता जाँदैछौँ हामी? हेर्नुहोस्, एउटा अब यो फेरि सिङ्गो यो यसले के गर्छ भने सिङ्गो सिस्टमलाई असफल बनाउँछ। हेर्नुहोस्, तपाईँलाई एउटा 47 सालको संविधानको कुरो गर्दा एकचोटि पनि संशोधन नभइकन गयो। किन गयो भने नि त्यो संविधानभित्र भएको लुपहोलहरूलाई दलका नेताहरूले त्यति मात्रै न्यायाधीशहरूले पनि दुरुपयोग गरे
अनि त्यो 29 प्रकारका बिचौलियामा फेरि अधिवक्ताहरू पनि छ नि त।
गयो। अहिले तपाईँलाई पाउनुहोस् छ, स्वच्छ छ, हामीले भनेका छैनौँ, हामीले माथि पनि हामीले चाहिँ प्रश्न चिन्ह खडा गरेका छौँ। हेर्नुहोस्, होइन, बदनाम छ पेसा चाहिँ हेर्नु हो हो बन्या, पत्रकारलाई भनिएको छ है, सब डक्टर छ, इन्जिनियर छ, जम्मै छ हेर्नुहोस्।
न्यायाधीशहरूलाई पनि भनिएको छ, व्यवसायीलाई पनि भनिएको छ, अभियन्तालाई भनिएको छ, हो,
त्यसैले हो अब होइन बिचौलियाको काम गरिरहेको छ त।
सबै बिचौलिया हुन्।
हेर्नुहोस् तपाईँ अझ कस्तो थियो भने एक जमाना त त्यो सर्वोच्च अदालतको प्राङ्गणमै त्यहाँ छलफल हुन्थ्यो, यो मुद्दा फल्ला न्यायाधीशमा पर्छ भनेर पहिले डिक्लेयर हुन्थ्यो हेर्नुहोस्, बिचौलियाले डिक्लेयर गर्थ्यो।
बिचौलियाले डिक्लेयर गर्थे।
अनि न्यायाधीशहरूको कार्यक्रम अब बिहा व्रतबन्धमा त्यो बिचौलिया अगाडि बसिया हुन्थ्यो हेर्नुहोस्, हामीले देख्यौँ त्यो सबै हामीले।
अहिले चाहिँ के हुन्छ?
अब त्यस्तो स्थिति चाहिँ अहिले छैन। एउटा एउटा चाहिँ के हो भने हामीले हिजोको दिनमा जुन न्यायपालिकाभित्र विसङ्गति, विकृति, भ्रष्टाचार छ भनेर जुन आन्दोलन पनि गऱ्यौँ, इभेन न्यायाधीशहरूले पनि एक एक महिना बेन्च बसेनन् हेर्नुहोस्।
हटेको छैन। हो,
तर त्यसको अब त्यस्तो प्रत्यक्ष रूपले त केही देखिएको छैन, तर सुध्रिसक्यो भन्ने पनि छैन। अथवा त्यहाँ हुन्छ नि एउटा जनताले प्रत्यारोपण गर्ने गरेर जुन एउटा न्याय सम्पादन भयो भन्ने कुरो हो नि, त्यो छैन हेर्नु। अहिले पनि प्रश्न उठेको छ।
त्यो घटेर जस्तो हामी 29 प्रकारका बिचौलियाहरू थिए भनेर प्रतिवेदनले औँलाइरहेको अवस्थामा घटेर कति पुग्यो होला त?
अब मलाई लाग्छ घटिसक्यो जस्तो लाग्दैन हेर्नु, घटिसक्यो जस्तो लाग्दैन।
29 घटेको छैन। हुन्छ, त्यो बिचौलियाहरूको जुन लिस्ट थियो त्यसको सुरुमा चाहिँ नेता थिए,
यहाँनिर म तपाईँलाई के बताउँ भने हो, उहाँले भने जस्तो प्राङ्गणमै हुने खालको स्थितिमा बारले नै निरन्तर आवाज उठाएको हो कि यो मुद्दालाई कमसेकम गोला प्रथाबाट गऱ्यो भने यो बिचौलियापन हट्छ भनेर बारले नै आवाज उठाएको हो।
हो, अटोमेसन प्रणाली। तर जुन हरिकृष्ण कार्कीको जुन प्रतिवेदन थियो त्यो अहिलेसम्म कार्यान्वयन भएन, राजनीतिक दलहरूले कार्यान्वयन गर्न दिएनन् र हरिकृष्ण कार्की स्वयंले पनि त्यसलाई कार्यान्वयन गराउन सक्नु भएन।
र जति बेला म हो
अहिले प्रकाशमान सिंह राउतमाथि पनि प्रश्न चिन्ह छ, त्यो प्रतिवेदनलाई कार्यान्वयन गराउन सक्नुहुन्छ कि हुँदैन? कारण के हो भन्दाखेरि राजनैतिक हस्तक्षेप, दबाब, प्रभाव।
हो यहाँनिर अनि म तपाईँलाई बताउँछु कि हो, म 74 सालमा अब क्याबिनेटमा म कानुनको नेतृत्व गर्ने अवसर पाइयो। मैले पनि त्यो कुरालाई उठाएँ, झोटकतारै उठाएँ। अब बिचौलीकै कुरा गर्दा सर्वोच्चकै न्यायाधीशहरू पनि काहीँ मुछिया छन् कि सूचनाहरू आइरहेकै थिए, काहीँ न काहीँ रेड गर्नुपर्छ कि मेरो दिमागमा परिरहेकै थियो।
तपाईँ रेड गर्ने तयारीमा हुनुहुन्थ्यो,
सुरक्षा संयन्त्रतिर अलिअलि कुराकानी भित्र गोप्य तरिकाले कुराकानी पनि हुँदै थियो। काहीँ एक दुईजना फेलै पऱ्यो भने त अरू सबै एक दुईजनालाई गरेपछि त मतलब कारवाही भने पनि जसले गर्यो उसलाई गरेपछि अरूलाई सचेत गराएको पनि त हो नि, सचेत पनि हुन्छन् होला। म त्यो दिमाग बनाउँथेँ, आफै रेड जोनमा परेर बाहिर निस्किहालेँ होइन, त्यो धेरै गर्न पाइएन।
हो। तपाईँले त्यो प्लान गरेपछि त्यो तपाईँ आफै रेड जोनमा पुग्नु भएको पो हो कि?
तर तपाईँको चाहिँ हो त्यसो भएको हुनाले तपाईँको चाहिँ हो, त्यस पछाडि म निस्केपछि पनि अब बारको प्रयत्न, सबै प्रयत्न, अब पछि तपाईँको चाहिँ कमसेकम मुद्दाहरू चाहिँ गोला सिस्टममा त आयो होइन।
हो,
त्यो आए पछाडि अघि रमनजीले भनेपछि केही घटेको छ, केही घटेको छ।
तर व्यक्तिगत प्रभाव जुन छ त्यो चाहिँ घटेको छैन, हटेको छैन भनिन्छ।
पहिल्यै बिचौलिया उ गरेर होइन, अब सङ्ख्या बिचौलियाको सङ्ख्या अथवा प्रकारको सङ्ख्या घट्या छैन होला, तर त्यो गर्ने जुन काम हो नि त्यो कामको सङ्ख्या चाहिँ पक्कै घट्यो भन्ने मलाई लाग्छ। त्यसले सुधार केही न केही हुँदै गएको छ। र अब तपाईँले भन्नुभयो जस्तै हो, अब आउँछ मतलब
अब न्याय सम्पादनमा नेताको, प्रधान न्यायाधीशको, न्यायाधीशको जुन नेक्सस हुन्छ भनिन्छ नि, यो चाहिँ कस्तो हुन्छ?
अनि जहाँसम्म मैले अलिकति तपाईँलाई अघि मैले अलिकति तपाईँलाई बताउन चाहेँ, खास गरी तपाईँको चाहिँ किन मान्छे मरिहत्ते गर्छन् होइन भन्नालाई चाहिँ न्यायाधीश भन्दा चाहिँ जस्तो यस्तो चिज हो त्यो न्यायालय भनेपछि न्यायाधीश भने चाहिँ त्यो साँच्चै त्यो मुखले बोलेपछि त त्यो भगवान्कै बोली हो नि त, लागु हुनै पर्यो।
तपाईँ अलिक बढी खुलेर कुरा गर्न खोज्दै हुनुहुन्छ, बताइदिनुहोस् त। हो, न्यायाधीश बन्न किन मर्यादा गर्छन्? हो,
त्यो उसले फैसला गरेपछि जस्तो आज जिल्ला अदालतको एकजना न्यायाधीशले प्रधानमन्त्रीलाई कुनै केसमा मुद्दा लगाइदियो होइन, फैसला गरिदियो, कार्यान्वयन हुन्छ त्यो। चित्त बुझेन भने माथि जाऊ अर्को अदालतमा छँदैछ होइन, सर्वोच्चमा मुद्दा लाग्छ। जस्तो केपी ओली कुनै बेलाको पावरफुल प्राइम मिनिस्टर, तर अदालतले भनिदियो परमादेश गरिदियो, केपी ओली त निस्किनै पर्यो, होइन म प्रधानमन्त्री हुँ भनेर बस्न पाइयो त। त्यसैले जुन तहको न्यायाधीश भए पनि उसले गरे पछाडि फैसला गरेपछि त्यो कार्यान्वयन भएरै छोड्छ क्या। त्यस कारणले मान्छेहरू त्यस कारणले पनि
त्यस कारणले गर्दाखेरि राजनीतिक नेताहरूले आफ्नो खल्तीबाट नाम निकालेर न्यायाधीश बनाउन चाहन्छन् भन्ने कुरामा सत्यता त्यस कारणले रहेछ, होइन?
हो अलिकति हो त्यसमा केही न केही नेक्सस अलि जोडिन सक्छ, त्यो कुरामा अलिक सत्यता हुनसक्छ।
हो हो,
त्यसैले तपाईँको चाहिँ त्यस्तो नहोस्, त्यसरी चाहिँ न्यायालयमा नेताजीहरूले आफ्नो इन्फ्लुएन्स नहोस्, कुनै मुद्दा मामिलामा नहोस्, नहुने होइन। राजनीतिक नेताहरूलाई लौ न त्यो फलानु मुद्दामा भनिदिनु पर्यो भने त्यो समाजै यही हो त होइन, यहाँ मात्र होइन विश्वभरि नै त्यही चल्छ।
न्यायाधीशलाई भनिदिनु पर्यो भनेर तपाईँहरूलाई सिफारिस गर्छन्।
भनिदिनु पर्यो लौ न भन्छन् होइन, सिफारिस लौ न गरिदिनु पर्यो। यसो झट्ट हेऱ्यो उसको बयान सबै सुन्दाखेरि बिचरा अन्यायमै परेछ कि क्या हो भन्ने पनि लाग्छ होइन। किन उसले चाहिँ एकदमै आफ्नो अनुनय विनय त कैयौँ मान्छे त रुइरहेका छन् नि त, न्याय पाइरहेको छैन। अनि त्यस पछाडि अलिकति पहल त गरिदिनै पर्ला भन्ने ठाउँमा त पुग्छ नि।
भनेको न्यायाधीशलाई पनि भनसुन चल्छ, नेताहरूले फोन गर्दाखेरि चाहिँ त्यो काम हुन्छ नि होइन?
त्यसैले यस्तो यस्तो चिजसम्म होइन, यस्तो चिज जब गोला प्रथा गरिसके पछाडि बरु त्यो कुरामा अलिक कमी आएछ, नत्र भने त कसको बेन्चमा पर्छ अलरेडी थाहा भइहाल्छ। त्यसपछि त्यो फलानुको केसमा अलिकति
तपाईँलाई के लाग्छ, न्यायालयमा भनसुन चल्छ कि चल्दैन आजको दिनमा?
त्यसैले चलाउनु हुन्न। तर चल्छ कि चल्दैन भन्दा अब एकदम निरपेक्ष ढङ्गले चल्दैन भनेर म भन्न सक्दिनँ।
चल्छ कि चल्दैन भनेर सोध्दैछु मैले।
चल्न सक्छ,
न्यायालयमा नेताको फोन चल्छ।
चल्न सक्छ। त्यही निरपेक्ष ढङ्गले चल्दैन, चल्नुहुन्न भन्ने हो, तर चल्दै चल्दैन भनेर निरपेक्ष ढङ्गले म बोल्न चाहिँ सक्दिनँ।
अर्को चाहिँ चोलेन्द्र शमशेर राणा विरुद्धको जुन महाभियोग थियो नि, त्यो संसदमै तुइयो नि, कारण के हो? त्यो चाहिँ फेरि केपी शर्मा ओलीलाई अघि भने नि परमादेश मार्फत हटाइएको होइन, व्यक्ति हटाएका प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँ विरुद्धको जुन महाभियोग पनि संसदमै तुइयो नि, कारण के हो?
त्यो अहिले पनि यो चाहिँ अहिले पनि त्यो संसदमै छ होइन। उहाँलाई अब के भएको हो संसदमा अहिले पनि छलफल गरे हुन्छ। त्यति बेला महाभियोग लाग्दै गर्दा अब म आफैले पनि धेरै ठाउँमा बहस गरेको छु, यो संसदमा टुङ्ग्याउनु पर्थ्यो त्यो विषय। त्यसरी चाहिँ समय बाई गर्न मिल्दैन र अहिले पनि त्यो विषय संसदमा चाहिँ फेरि पनि छलफल गरेर के हो सत्य कुरा होइन, उहाँलाई लगाउने भए लगाउने होइन, उहाँलाई महाभियोग नै पारित गर्ने हो भने ठिक छ, उहाँलाई अहिले सेवा सुविधा जे छ पूर्वको हैसियतले होइन त्यो सायद कटौती होला, अथवा होइन उहाँले चाहिँ तपाईँको चाहिँ नलगाउनु पर्ने हो भने
तर दलहरू त पछाडि हटे नि त, यो विषयलाई बिर्सिए, भुले अथवा तुहाए नि त।
भुल्नु हुँदैन, तुहाउनु पनि हुँदैन, भुल्नु पनि हुँदैन कि प्रधान न्यायाधीश भएको एउटा व्यक्तित्व हो नि होइन, अनि उसले न्याय पाइरहेको छैन भने चाहिँ अरूले न्याय पाउँछ भन्ने कुराको ग्यारेन्टी हुँदैन नि त। त्यस कारणले त्यो विषय त टुङ्ग्याउनै पर्छ र राजनीतिक हिसाबले नटुङ्ग्याएर यसरी चाहिँ अब सर्वोच्चमा अलिअलि गिजोल्ने अलिअलि गर्ने कारणले तपाईँले भनेअनुसार जनताले पनि अनि प्रश्न गर्ने कि न्यायालयमा साँच्चै राजनीतिक दलको चल्छ कि क्या हो भन्ने प्रश्न त्यस कारणले उठ्ने हो नि त।
प्रधान न्यायाधीशको संसदीय समितिमा जुन सुनवाई भइरहेको थियो केही समय अगाडि, 2 महिना अगाडि, त्यति बेला माननीय ईश्वरी घरतीको प्रश्न थियो। अघि पनि हामीले यो विषयमा बहस गऱ्यौँ। बहस र फैसलाको क्रममा बिचौलियाको प्रवेश हुन्छ भनिन्छ नि, के हो भनेर उहाँले प्रश्न सोध्नु भएको थियो। त्यसमा जवाब त उहाँले दिनुभयो, तर चित्त बुझ्दो जवाब थिएन नि।
अब यो प्रधान न्यायाधीशज्यूले नै भन्ने कुरा हो भएको हुनाले म धेरै भन्न सक्दिनँ, तर एउटा कुरा अहिले पनि प्रधान न्यायाधीशज्यूको सार्वजनिक अभिव्यक्तिहरूमा के आउँछ भने बिचौलियाविहीन न्यायपालिका बनाउनुपर्छ भन्ने विषयमा त उहाँको प्रतिवेदन पनि छ र उहाँले अहिले पनि आफ्नो कमिटमेन्टहरू व्यक्त गरिरहनु भएको छ।
न्याय क्षेत्रसँग सम्बन्धित भएर मैले प्रश्न गरेँ हो।
कान्तिपुरकै एउटा कार्यक्रममा पनि उहाँले भन्नुभयो न्यायालयको जिम्मा म लिन्छु भनेर। हामीलाई आशा पनि छ अहिले, तर हामी प्र्याक्टिकली हेरिरहेछौँ कि सजगतापूर्वक के हेरिरहेछौँ भने जस्तो भन्नुहोस् न, म आज अवहेलना लायक यता खेपी पनि रहेको छु, तर के पनि भनिरहेको छु भने न्यायालय त शुद्ध हुनु पर्यो।
तपाईँले पनि बोल्न पनि त एकदमै गम्भीर विषय बोल्नुभएको थियो नि। ठ्याक्कै तपाईँले के भन्नुभएको थियो भने आर्थिक लेनदेन मिलाउन न्यायाधीश सिफारिस गरेको भनेर बोल्नुभएको थियो।
आर्थिक भन्ने शब्द छैन, लेनदेन र हिसाब किताब भन्ने शब्द चाहिँ परेकै हो।
भने लेनदेन त आर्थिकै हुन्छ नि,
अब त्यसका धेरै स्वरूपहरू छन्, जसरी बिचौलिएका स्वरूप भनेर भनियो होइन, अरू छ नि त।
हो। के के हुन्छ लेनदेनमा? जस्तो हामीलाई थाहा भएको आर्थिक अरू के के हुन्छ?
जस्तो मन्त्रीज्यू यहाँ बसिरहनु भएको छ, पूर्व मन्त्रीज्यू होइन, राजनीतिक कुरा होला, प्रभावका कुरा होलान्, अरू अरू त आज यो गर्दै म भोलि यो गरिदिन्छु भन्ने कुरा होलान्, अनेक छ नि।
हो हो हो, भनेको ठ्याक्कै तपाईँले भन्नुभएको छ लेनदेन मिलाउन न्यायाधीश सिफारिस गरेको।
तर सुन्नुहोस्, त्यहाँ कस्तो परिस्थिति थियो भने अब यो पनि बुझिदिनुपर्छ तपाईँहरूले कि प्रधान न्यायाधीश त्यसै हप्ता रिटायर हुँदै हुनुहुन्थ्यो अनि अर्को प्रधान न्यायाधीश सिफारिस भइसक्नु भएको थियो। त्यस्तो अवस्थालाई के भनिँदो रहेछ भन्दा लेम डक भनेर भनिँदो रहेछ इङ्ग्लिसमा। त्यस्तो लेम डक भइसकेको एउटा प्रधान न्यायाधीशले, जस्तो कि उहाँ संसदीय सुनवाईमा गइसक्नुभयो नि त, संसदीय सुनवाई गर्नका लागि नयाँ प्रधान न्यायाधीशलाई बोलायो, पुरानो प्रधान न्यायाधीश घर जानको लागि ठिक्क परेर बसेको बेलामा अर्को मान्छे नै आउँदैन भने जस्तो गरेर उहाँहरूले जसरी प्रधान के अरे न्यायाधीश नियुक्तिको सिफारिस गर्नुभयो, त्यो पनि 6जना खाली भएको ठाउँमा 2जना मात्र नियुक्ति गरेर छोड्नुभयो नि त। 6जना गरेको भए पनि ए ठिकै छ, सर्वोच्च त सबै गरेर गयो नि त भन्ने पनि हुन्थ्यो होला। अनि मलाई शङ्का उब्जिन सक्दैन, हामीले क्वेसन उठाइराखेका थियौँ, तल बसेर हामी पानी परिराखेको ठाउँ बेलामा हामी अभियान जस्तो एउटा सञ्चालन गरिरहेको थियौँ, आन्दोलन जस्तो गरिरहेको थियौँ। अनि त्यो भएपछि एउटा कार्यक्रममा, एउटा जिल्ला अदालत बार एसोसिएसनको कार्यक्रममा प्रमुख अतिथिको रूपमा मैले बोलेकै हो। तर प्रश्न के छ भने त्यो प्रश्न भनेको चाहिँ पर्टिकुलरली के हो भन्दाखेरि जुन आरोप लागेको छ नि त, बिचौलियाबाट न्याय किनबेच हुन्छ भन्ने, न्यायाधीश नियुक्तिमा पनि हेराफेरी हुन्छ भन्ने गरिएको छ नि, त्यो हेराफेरी गरिएको छ भन्ने कुरा त झन्डै झन्डै के का लागि त त्यस्तो हतारो के का लागि? एकातिर नियमावलीको अभियान नटुङ्ग्याउने, नेपाल बार एसोसिएसनले यत्रो आवाज उठाएको छ, त्यो कुरालाई एकदम
भनेको आजको दिनमा पनि बारको निष्कर्ष, बारको बुझाइ भनेको चाहिँ न्यायाधीश नियुक्तिमा हेराफेरी हुन्छ, चलखेल हुन्छ भन्ने नै हो नि, होइन?
यो हामी मात्रै होइन, सबैले भनेको कुरा उहाँहरूको आफ्नै प्रतिवेदनले पनि यो कुरा भन्यो, पटक पटक भन्यो, एकपटक मात्रै भनेन।
2064 सालको 63 सालको श्रीहरि अर्यालको प्रतिवेदनले पनि 66 सालको, 72 सालको अनि त्यसपछि आएर स्वयं 78 सालको हरिकृष्ण कार्की र प्रकाश मानसिंह राउत जो आज प्रधान न्यायाधीश हुनुहुन्छ उहाँहरूको समेत प्रतिवेदनले भन्यो।
64 सालको, 66 सालको र 72 सालको र 78 सालको।
त्यसकारण बार यसमा सघाउन चाहन्छ के बार के गर्न चाहन्छ भन्दाखेरि बिचौलिया विहीन न्यायपालिका बनाउनका लागि अनि त्यसपछि यो विकृतिविहीन न्यायपालिका बनाउनका लागि बार सहयोगी हुन चाहन्छ। अब तपाईँले के गर्नुहुन्छ, बारको अध्यक्षले यो कुरा उठाइराखेको छ, तपाईँ न्यायाधीश नियुक्ति गरिदिनुहुन्छ, यसको जवाफ पनि दिनुहुन्न, एउटा नियमावली गैर संवैधानिक बनाउनुहुन्छ, त्यसको जवाफ पनि दिनुहुन्न, अनि एकैचोटि हठात न्यायाधीश नियुक्ति गर्न थाल्नुहुन्छ त बार एसोसिएसनको अध्यक्षले त्यो नबोलेर के गर्छ? अनि शङ्का उब्जिएन विकासजी?
तपाईँ नजिकबाट निहालिरहनु भएको छ र यो विषयमा बोली बापत अवहेलना मुद्दा पनि तपाईँले खेपिरहनु भएको छ नि। अब यो कुरा बताइदिनुहोस् कि अदालतमा बिचौलियाले कसरी काम गर्छन्?
होइन, यसका विभिन्न स्वरूप छन् भनेर भनियो जुन स्वयं उसमा छन्। अहिले रमनजीले 29 किसिमका भन्नुभयो नि जुन यो 2064 को प्रतिवेदनले भन्यो भनेर, यो वास्तवमा अहिले प्रधान न्यायाधीशज्यूसँगको व्यक्तिगत कुराकानीमा उहाँ पनि चिन्ता गर्नुहुन्छ, छ्यापछ्याप्ती बिचौलियाहरू देखिँदा रहेछन् अहिले पनि उहाँले चिन्ता गरिरहनु भएको थियो। अब यसरी बिचौलिया छन् भने त हामी संयुक्त रूपमा मिलेर यसलाई अफ गर्नु पऱ्यो नि त, यसलाई त किनारा गर्नु पऱ्यो।
हो, यो कसरी?
तपाईँ न कि बार र बेन्च एकदम बारको अध्यक्षले बोल्यो
अब हामीले 29 प्रकारका बिचौलिया छन् भनेर चिन्ता जाहेर गऱ्यौँ, देख्यौँ, प्रतिवेदनले भन्यो, अब हटाउने कसरी? बारको भिजन चाहिँ के छ त?
हटाउने। बारको भिजन यस्तो हो, बारको भिजन भनेको न्यायालयले एउटा कार्ययोजना बनाओस्, हामी त्यसको सहायक बन्छौँ, हामी त्यसको सहायक बन्छौँ। कसरी हो त पत्ता लगाउनु त पऱ्यो नि, के चेक जाँचमा कडाइ गरेर होस् कि कार्ड हेरेर हुन्छ कि कोही कानुन व्यवसायीको रूपमा छन्, कोही फरक रूपमा छन् त्यो पनि भनिन्छ भने, कोही न्यायपालिकाको विभिन्न ठाउँमा बसेर काम गर्ने क्यान्टिनमा छन् भनिन्छ, ड्राइभर छन् भनिन्छ, अरू
होइन, आजकल त क्यान्टिनमा ड्राइभरले अथवा चाहिँ आइडेन्टिटी कार्ड चेकको विषय रहेन, अब त लेनदेन त देश विदेशमा हुने कुरा त रमनजीले भन्दै हुनुहुन्थ्यो।
हो त। यो सबै कुरा त हाम्रो क्षमताको कुरा होला, राज्यको पनि क्षमता चाहियो त्यसमा। हेर्नुहोस्, न्यायाधीश नियुक्तिका क्रममा प्रधान न्यायाधीशको 6वटा भूमिका हुन्छ, 6 ठाउँमा भूमिका छ उहाँको संवैधानिक रूपमा भने त्यो 6 ठाउँको भूमिकामा बोल्दाखेरि लाग्छ र न्याय सेवाको पनि अध्यक्ष उहाँ, न्याय परिषदको पनि अध्यक्ष हो, न्याय संवैधानिक परिषदको सदस्य हो। के उहाँले हरेक ठाउँमा बोलेको कुरा एक्जाम्ट हुन्छ? हुँदैन नि। त्यसैले गर्दाखेरि काहीँ पनि उहाँले बोलेको कुरा कस्तो छ भने संविधान र कानुनले के भन्छ भने न्याय सम्पादनका क्रममा बोलेको कुरा छ भने मात्रै बल्ल त्यो अवहेलनाको विषय बन्न सक्छ।
संसारमा सेनाभन्दा प्रोएक्टिभ अदालत चाहिँ बढी खतरनाक हुन्छ भनिन्छ र कतिपय विज्ञहरूको चिन्ता पनि त्यही छ, नेपालको अदालत कतै यो दिशामा त जाँदै छैन भनेर भनिन्छ। तपाईँलाई के लाग्छ,
सीमाभन्दा बाहिर कोही पनि जानुहुन्न। हेर्नुहोस्, जब सीमाभन्दा बाहिर गइन्छ नि, अहिले होइन अदालतले बेला बेलामा संविधान मिच्ने काम गरिरहेको छ।
हाम्रो अदालत चाहिँ कहाँनिर छ?
हेर्नुहोस्, धेरै छलफल गर्नु जरुरी छैन। तपाईँ चाहे त्यो 50 साल 51 सालपछिका फैसलाहरू हेर्नुहोस्, अनि त्यो शाही आयोगदेखि लिएर धेरै राम्रो पनि गरिरहेको छ, संविधान मिच्ने काम पनि भएको छ। पछिल्लो चरणमा अहिले आयो नि न्याय परिषद नियमावली यस्तो आयो, संविधान विपरीत छ। अब गर्ने के? अब अदालतले चाहिँ संविधान विपरीत काम गर्छ भनेर कसैले अनुमान गर्न सक्छ? त्यो अनुमानै गर्न नसक्ने कुरो हो। त्यसैले यहाँ कस्तो भयो भने नि न्यायाधीशज्यूहरूको पनि रोल कस्तो भयो भने नेताज्यूहरूकै जस्तो रोल हुने कि अब बेला बेलामा यसो आफूलाई पनि देखाइहालौँ भने जस्तो हो है, त्यो त्यसले त ठिक काम गर्दैन। हेर्नु, यसले एउटा चाहिँ प्रब्लम हेर्नुहोस्, अहिले संविधानै गतिलो नभए हुनाले यस्तो भयो कि भन्ने प्रश्न पनि उठेको छ। हेर्नुहोस्, यो एउटा क्राइसिस नि।
हो
तपाईँ सिस्टममाथि प्रश्न उठ्यो कि काम चाहिँ मान्छेले गरिरहेको छ, सिस्टमले गरिरहेको होइन नि। तपाईँ भन्नुहोस् न, अब मुलुकको विकास के गर्दा हुन्छ भन्ने हो भने चाइनाको हेर्नुहोस्, उसले अर्कै छुट्टै बादले चाहिँ विकास गरिरहेको छ। अमेरिकाको हेर्नुहोस् छुट्टैले गरिरहेको छ, इङ्ल्यान्डको हेर्नुहोस्, जापानको हेर्नुहोस्, कहीँ राजतन्त्र भएको छ कहीँ नभएको छ। हेर्नुहोस्, त्यसले के गर्दा हुन्छ भन्ने कुरो त मान्छे राम्रो हुनुपर्दो रहेछ नि। अब त यहाँ त कस्तो भयो भने सबैको बिचमा प्रतिस्पर्धा छ क्या अहिले त। त्यो संविधानभित्र भएको लुपहोललाई
यो हामीहरूको चिन्ता चाहिँ राजनैतिक मान्छेहरूलाई, राजनीतिक कार्यकर्ताहरूलाई न्यायाधीश बनाउँदाखेरि, ती कार्यकर्ताहरूलाई अख्तियारको आयुक्तहरू बनाउँदाखेरि, यस्ता संवैधानिक निकायका आयुक्तहरू बनाउँदाखेरि न्याय नै मऱ्यो भन्ने चाहिँ जनताको भावना छ। के भन्नुहुन्छ?
होइन, त्यो त त्यही भएर त्यो यो कस्तो हुन्छ नि, त्यो खराब चिज भने चाहिँ एक ठाउँमा मात्रै हुन्न कि, त्यो सबै ठाउँमा हुन्छ।
हो
तपाईँले एक ठाउँमा चाहिँ राम्रो अरू ठाउँमा खराब भन्ने कुरो हुँदैन। त्यसैले एज ए होल यो तपाईँको जसले जसले यो जुन यो राजनीतिक अथवा संविधानभित्र बसेर इन्स्टिट्युसनमा जाने होइन, आखिरमा दलका मान्छेहरू जानु हुँदैन भन्ने कुरो होइन, तर त्यो मान्छे गइसकेपछि उसले के गर्यो हो।
हो, अघि हामीले प्रश्न र बहस गऱ्यौँ कि न्यायाधीशहरू, मानिसहरू न्यायाधीश बन्न किन मरिहत्ते गर्छन् भन्ने प्रश्न गऱ्यौँ। अब त्यसैसँग जोडिएको अर्को प्रश्न चाहिँ हाम्रा न्यायाधीशहरू कतिको निष्पक्ष छन्?
हेर्नुहोस्, अब एउटा कुरो त के हो भने सैद्धान्तिक रूपले भन्नुपर्दा न्यायाधीशको पद भनेको नै यस्तो पद हो जसले नियुक्ति गरे आओस्, जसले सिफारिस गरे आओस्।
निष्पक्ष हुनुपर्ने हो।
ट्रम्पको पार्टीले सिफारिस गरे मान्छेहरूले ट्रम्पलाई हरायो होइन र?
हो
यहीँ पनि तपाईँले हेर्नुभयो भने ओलीजीले नियुक्ति गरे चाहिँ हरिकृष्ण कार्कीजी हुनुहुन्थ्यो, उहाँले म ओलीजीले विघटन गरे मुद्दा चाहिँ म हेर्दिनँ भनेर भन्नुभयो नि। हामीसँग उदाहरण नभए होइन, हेर्नुहोस् छन्, तर सवाल के हो भने त्यो एक्सेप्सन भयो क्या,
हो
त्यो चाहिँ रुल हुनुपर्थ्यो, त्यो एक्सेप्सन भयो हेर्नु। जसको कारणले गर्दा सिस्टममाथि, संविधानमाथि अब हामीले चाहिँ ढिलो गर्न हुन्न। हेर्नुहोस्, हामीले सोच्नु पऱ्यो के हो सिस्टम, सबै ठाउँमा सिस्टम बसाल्नु पऱ्यो, के हो सुशासन भने
हामीसँग संविधान राम्रो छ, संरचना पनि हामीले बनाएका छौँ, तर त्यसका सञ्चालकहरू गलत परे भन्ने तपाईँको निष्कर्ष।
हो एकदम
अब हामी करिब अन्त्यमा पनि छौँ। जस्तो अघि यहाँले पनि यो सन्दर्भ उठाउँदै हुनुहुन्थ्यो, प्रधानमन्त्रीको सिफारिसमा कानुनविद र बार एसोसिएसनको सिफारिसमा कानुन व्यवसायीले सदस्यमा राख्ने जुन संरचना छ यसमा चाहिँ परिवर्तन गर्नु पर्यो, यसले राजनीति घुस्यो, राजनीतिकरण भयो भन्ने तपाईँको निष्कर्ष हो, यसमा परिवर्तन आवश्यक छ
होइन। मेरो कुरो सोच के हो भने कि हामीले त्यो अब यहाँ दुईवटा कुरो हुन्छ नि, कि त्यो कम्पोजिसन खराब छ कि त्यो कम्पोजिसनभित्र जाने मान्छेहरू खराब छ।
हो? तपाईँलाई चाहिँ बढी खराब के लाग्छ?
खराब के हो? मलाई के लाग्छ, कम्पोजिसन ठिक हो, त्यहाँ पठाउने मान्छेहरू ठिक भएनन्। जस्तो अहिले कानुन मन्त्री भन्नुहोस् न, होला कानुन मन्त्रीले त के गर्नुहुन्छ भने नि उहाँले आफ्नो पार्टीको मान्छे न्यायाधीश बनाउन प्रयास गर्नु त स्वाभाविक हो। त्यहाँ अरू भए मान्छेले रोल के खेल्नु पऱ्यो, बारको मान्छेले के रोल खेल्ने, अनि एक नम्बरको प्रधान न्यायाधीशले के रोल खेल्ने, दुई नम्बरको अर्को न्यायाधीशले के रोल खेल्ने, त्यो रोल खेल्नु परेन। ल ठिक छ, तपाईँ के अरे एकजना कानुन मन्त्री हुन्छ, एकजना चाहिँ प्रधानमन्त्रीले चाहिँ सिफारिस गरेका मान्छे हुन्छ, ठिक छ, त अरूको रोल के हुने? सेकेन्ड ब्यालेन्सको लागि राखेन हो
होइन, यहाँ त कस्तो भयो भने कानुन मन्त्री आफैले म बैठकमा आउँछु भनेर केही साता अघि यही न्याय परिषदको बैठक सञ्चालन सम्बन्धी बैठकमा चाहिँ कानुन मन्त्रीले 5 घन्टा कुराउनु भयो, त्यही पनि अन्तिमसम्म उहाँ आउनु भएन, किनकि उहाँको बहुमत पुग्नेवाला थिएन। यस्तो अवस्था छ। यहाँ त अहिले पनि धार्नै धार्नै जोखेर बैठक हुन्छ।
होइन। त्यसमा अझ म एउटा कुरो थप्छु, म तपाईँलाई एउटा कुरो थप्छु। हेर्नुहोस्, अघि ल्यामडकको कुरो आएको थियो नि, एडकको कुरो आएको छ।
हो
बारको प्रतिनिधिको कार्यकाल सिद्धिने दिन नजिक थियो। हेर्नुहोस्, वास्तवमा त्यो एटेम्प नगरे भए हुन्थ्यो। किनभने नि यो जुन त्यो कुलिङ पिरियड भन्छ नि, त्यो कुलिङ पिरियडमा प्राइम मिनिस्टरले निर्वाचन घोषणा भएपछि के गर्नुहुन्छ भन्नुहोस् त, के गर्नुहुन्छ? आधारभूत कुरो, गम्भीर असर पर्ने कुरो नगरेर डे टु डेको काम गर्ने भनेर भनेको छ नि। न्यायाधीश नियुक्ति गर्ने भन्ने यहाँ कुरो चाहिँ डे टु डेको काम हो कि त्यो आधारभूत कुरो हो? त्यसैले हेर्नु, यहाँ सवाल के हो भने नि सबै ठाउँमा चाहिँ यस्तो एउटा सिस्टमले नै काम नगर्ने स्थिति भइसक्यो कि हाम्रो सोच नै कस्तो डेभलप भयो। अब यहीँ पनि हामी के देख्छौँ भने होइन, तिनजना भए पनि न्यायाधीश नियुक्ति गरे हुन्छ भनेर हामीले हिस्ट्री छ। हेर्नुहोस्, राजनीतिक दलका नेताहरूलाई सँगै राखेर एकजना प्रधान न्यायाधीशले किताब लेख्नु भएको छ, रात आधा रातमा न्यायाधीश नियुक्ति गरे भएर देखिरहेको छु।
भयो, हो
प्रतिस्पर्धा कहाँ छ भने नि कति खराब काम गर्ने भन्ने कुरोमा प्रतिस्पर्धा छ कि राम्रो काम गर्नेमा भन्नेमा होइन। हेर्नुहोस्, त्यही चिज बिहान हुन्छ नि, राति 2 बजे किन नियुक्ति गर्नुपर्ने?
हो,
त्यसैले हेर्नुहोस् विकासजी, अब हामीले नसोच्ने हो भने हेर्नु, यो त मुलुक बनाउने हो भने त बिगार्ने होइन नि। यदि बनाउने हो भने यी सब कुरो बारेमा सोच्नु पऱ्यो। हेर्नुहोस्, सब इन्स्टिट्युसनले सोच्नु पऱ्यो।
हुन्छ हुन्छ। शेरबहादुरजी, हामी करिब अन्त्यमा पनि छौँ। अब न्यायालयका संरचनाहरू बिग्रियो भनेर त हामी निष्कर्षमा पुग्यौँ, अब सपार्ने बारेमा पनि हामीले सोच्नु पर्यो, बहस गर्नु पर्यो। अन्त्यमा के भन्नुहुन्छ, तपाईँको सुझाव, तपाईँको प्रयास के हुन्छ?
अब पहिलो कुरा त कार्य सम्पादनै मुख्य कुरा हो होइन। जस्तो न्यायालयमा आज वर्षौँ वर्ष मुद्दा थन्केर बसेको छ होइन, तपाईँको चाहिँ मान्छेले
26,000 मुद्दा छन् सर्वोच्च अदालतमा मात्रै।
छन् होइन, कार्य सम्पादन मूल्याङ्कनको आधारमा 50% उसलाई तलब, हाजिर मात्र गर्न चाहिँ 50% मात्रै तलब होइन। त्यसपछि कार्य सम्पादन मूल्याङ्कन जोडेर मात्रै उसको अरू तलब हिसाब गर्ने हो भने काम त फटाफट हुन्थ्यो, कमसेकम जे हुन्छ फैसला गर्छ, जे हुन्छ अगाडि बढ्छ। त्यो तल तपाईँको चाहिँ हुन्छ नि अदालतको कर्मचारीहरू पनि यसो फाइल बोके बापत मलाई आउँछ कि आउँदैन भनेर पर्खिँदैन नि त होइन, काम त गर्नै पऱ्यो, भोलि उसको त्यो मूल्याङ्कन राखिन्छ। त्यसबाट फटाफट फाइलहरू कमसेकम अगाडि बढोस्। प्रधानमन्त्रीज्यूले अस्ति भन्नुभयो मैले सबै व्यवस्था गरेको छु, अनलाइन हेर्ने व्यवस्था गरेको छु, फाइल किन सरेन त्यति भन्नुभयो। भनेअनुसारको व्यवस्था भयो कि भएको छैन म पनि धेरै हेरिरहेको छैन। न्यायालय पनि त्यही हो। त्यसैले तपाईँको चाहिँ हजारौँ मुद्दा थन्केर बस्ने यो खालको परिस्थिति होइन, पहिलाभन्दा अलिअलि सुधार हुँदै आएछ। जस्तो गोला सिस्टम गरिसकेपछि अलिकति सुधार भएको छ, भोलि नियुक्तिका प्रक्रियाहरूमा अब अलिक सुधार होला। यो सबै कुराहरूमा फेरि पनि व्यक्ति इमान्दार जरुरी छ, नत्र भने तपाईँको चाहिँ कानुन संविधान आफै हिँड्दै हिँड्दैन। हिँडाउने भनेको मान्छेले नै हो, लाइभ मान्छे नै चाहिन्छ।
त्यो जो जिम्मेवार प्राप्त व्यक्ति हो ऊ इमान्दार भएन भने त्यहाँनिर विकृति सुरु भइ नै हाल्छ।
हुन्छ
त्यसैले हाम्रो अहिलेको बहस भनेको त्यो जुन व्यक्तिमा रहेको खराबीपनको कारणले हामीले सिस्टमलाई नै खराबी गरिरहेका हुन्छौँ, यो कुरामा अलिक ध्यान दिनुपर्ने हुन्छ।
हुन्छ। अध्यक्षज्यू, अन्त्यमा अब न्याय परिषदको पुनर्संरचनाको कुरा पनि छ, यसमा बारले उठाउनु पर्ने विषयहरू पनि छन्, संवैधानिक इजलासमा पनि सुधार गर्नुपर्छ भन्ने कुराहरू पनि छन्। अब अलिकति फरक ढङ्गबाट सोच्ने हो भने चाहिँ न्यायाधीश नियुक्ति गर्दाखेरि अलिक विज्ञताको आधारमा न्यायाधीश नियुक्ति हुनुपर्छ, जस्तो साइबर क्राइमका विषयहरू नयाँ विषयहरू आएका छन् होइन, एआईका विषयहरू आएका छन्, अरू क्षेत्रमा पनि नयाँ नयाँ विषयहरू आएका छन्, यस्ता कुराहरूमा पनि हामीले ध्यान दिइरहेका छैनौँ भन्ने कुराहरू आएका छन्। यस्ता कुराहरूमा अब बारले कसरी बहस चलाउँछ अथवा अदालतलाई सुधार्नको लागि बारले के गर्छ? सधैँ विवाद मात्रै गर्ने हो कि अलिकति मिलेर पनि काम गर्न सक्ने ठाउँ छ तपाईँहरू बिचमा?
होइन, हामीले क्रिएटिभ काम गरेका छौँ। हामीले यसपल्ट यो न्यायालयको पुनर्संरचनाका लागि न्यायपालिका पुनर्संरचनाको एउटा समिति बनायौँ। त्यसको साथै प्रदेशको प्रतिवेदन पछाडि हामीले राष्ट्रिय सम्मेलनबाट त्यसलाई पास गऱ्यौँ र अहिले हामीले 8 ठाउँमा संविधान संशोधनको एजेन्डा पस्केका छौँ। जस्तो कि यो संसदीय सुनवाई हुनु हुँदैन न्यायाधीशको, किनभने त्यसमा त्यसको कुनै उपादेयता देखिएन, बरु अन्य कुनै सुनवाई गर्नुहोस् भनेर हामीले भन्यौँ एउटा। अर्को हामीले के भन्यौँ भने हाइकोर्टहरूलाई, जस्तो मुद्दाको लोड भन्नुभयो नि यहाँले, हाइकोर्टहरूलाई मजबुत बनाउनुहोस् र अभिलेख अदालत बनाउनुहोस् त्यसलाई नै, त्यसका लागि एउटा कम्पिटेन्ट जज नियुक्ति गर्नुहोस्। नियुक्ति कुरा त नियुक्तिमै जान्छ, त्यो अर्को हामीले सजेसन गऱ्यौँ। त्यसै गरेर हामीले के भन्यौँ भने प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा बाहेक संवैधानिक परिषदमा उहाँको काम छैन, उहाँलाई त्यहाँबाट पर राख्नुपर्छ, किनभने उहाँ विवादमा आउनुभयो। हामीले यो प्र्याक्टिकल आधारमा भनेको
संवैधानिक परिषदबाट प्रधान न्यायाधीशलाई अलग राख्नुपर्छ यो भन्दै हुनुहुन्छ तपाईँहरू।
अलग राख्नुपर्छ हो, किनभने प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा बाहेक, किन प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा त उहाँ हुनुपर्छ, आवश्यक छ, त्यो बाहेक अन्य ठाउँमा चाहिँ उहाँ हुनु हुँदैन, किनभने पावर एक्सर्साइज गर्न थाल्नुभयो कि एक्जिक्युटिभ पावरको पावर हङ्गर जस्तो उहाँ देखिन थाल्यो।
उहाँको संलग्नता आवश्यक नै छ। कतिपय अवस्थामा दुरुपयोग पनि भयो, भागभन्डामा पनि लागेको पनि पाइयो।
अफकोर्स त्यो हो, त्यो सब प्र्याक्टिकल आधारमा हामीले भनेको हो। त्यसैले अब अहिले के हो भने संविधान स्ट्याटिक डकुमेन्ट होइन, यो गतिशील डकुमेन्ट हो। यो गतिशील डकुमेन्ट भएको हुनाले संविधानलाई संशोधन गरेर जानुपर्छ, होइन भने संविधान भाँचिन्छ। एक त यो असन्तुष्टि छ देशभरि, एउटा खालको असन्तुष्टि जुन देखिएको छ नि, त्यसमा हामीले यत्रो मेहनत गरेर यो संविधान बनाएका छौँ, यो संविधानलाई हामीले बचाउन सकेनौँ भने हामीले बचाउने आधार के त भन्दाखेरि जनताको एक्सपेक्टेसन अनुसारको सुधार हामीले कसरी गर्ने हो त? अहोरात्र हामीले काम गर्नुपर्नेछ। अल्टिमेटली त हेर्नुहोस्, एक्टर नै हो, एक्टर ठिक हुनु पर्यो। सिस्टम त जस्तो बनाए पनि काम लाग्दो रहेछ नि त। हामीले त सबै किसिमको सिस्टम भोगिसक्यौँ। सातौँ संविधान हो यो त, सातौँ संविधानसम्म आउँदासम्म त हामीले सबै सिस्टम भोग्यौँ, सबै किसिमका संविधानहरू भोगेका छौँ, तर एक्टर ठिक हुँदा मात्रै ठिकठाक भएका उदाहरणहरू हामीसँग छन्।
हस् हस्, धन्यवाद यहाँहरूको अमूल्य समयको लागि र बहसको लागि धन्यवाद दिन चाहन्छु।
यति कुरा म यहाँ मार्फत राख्न चाहन्छु। धेरै धन्यवाद।
ल, हामी सबैको तर्फबाट धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकहरू, आज हामीले सर्वोच्च अदालतमा लगायतका अदालतहरूमा न्यायाधीश नियुक्तिदेखि लिएर न्यायालयको सुधार कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्यौँ। आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।